रिलमा मात्र होइन, रियलमा पनि एक भइदियोस् न हौ भन्ने चाहिँ धेरैको चाहना थियो कि। अब अडियन्सको कुरा त मान्छौँ नि होइन, सपना पुरा गर्छौँ नि।
हजुर, त्यही भएर नि फेरि कन्टिन्यू गरिरहेको छु।
ठिक छ त, सरोजको त्यो राम्रो छ त, सोच्दा हुन्छ त, अथवा सँगै एउटै फिल्डमा छौ भन्ने हुन्छ नि त।
त्यस्तो
त्यस्तो राम्रो पनि छैन म।
होइन, त्यो नजिकको मान्छेले चिन्छन् होइन, जसले तपाईँसँग सङ्गत
तपाईँ धेरै राम्रो हुनुहुन्छ ल।
उसले अब त्यसरी सहन सक्छ भने सोचौँला अरे।
सक्नुहुन्छ सहन। सो कहिले मिसबिहेभ भयो या भएन?
पास्टमा त भएको छ होइन, धेरै भएको छ। पहिला पहिला 2 बजी पानी आउँथ्यो नि त होइन, भाडामा बस्थ्यौँ। अनि मेरो मम्मी ड्याडीहरू चाहिँ लास्टमा पानी भर्न पाउनुहुन्थ्यो। अनि अब कोठा पनि अब भाडामा दिनलाई पनि कास्ट सोध्ने, अनि यो हो भन्दाखेरि चाहिँ अनि नदिने त्यस्तो।
यहाँको लकी लाइफ लकी चामको रूपमा आसमा चाहिँ ल्याउँदा हुन्छ टर्निङ पोइन्टमा।
हजुर हजुर,
टु बी अनेस्ट, यथार्थ कुरा, बिचमा सम्बन्धमा केही दरार आएका थिए दुईजना बिच। आसमा विश्वकर्मा नभइदिएर उनी कुनै कास्टको हुन्थ्यो भने सँगै हुन्थे। सानो कास्टको कारणले गर्दा सरोजले युज गरे गऱ्यो, अहिले छोड्यो। यो ब्लेमहरू एकदम धेरै सहनु परेको थियो उहाँले।
हजुर हजुर,
उहाँले त आफ्नो ठाउँबाट त भनिसक्नुभयो, यहाँलाई के लाग्छ
त्यस्तो केही होइन। त्यस्तो मेन कुरा त्यो कास्टको कुरा गरेको मलाई अलिकति चित्त बुझ्दैन।
कुरा? गाईको यो हल्ला सुनेको थिएँ, कता कता तपाईँ बाहिर जान पनि खोजिरहनु भएको छ अरे, विदेशी नै खोज्नु।
अँ ट्राई चाहिँ गरिरहेको थिएँ।
जस्तै एउटा उहाँको एउटा फेज थियो अरे नि त, लाइक त्यो डिप्रेसन टाइपको टाइम होइन, लाइक यो संसार यही त रहेछ, त्यो बेला फ्यामिली नभइदिए भए उहाँलाई गाह्रो पनि हुने रहेछ।
त्यो बेला म पनि अब सम्झाइरहन्थेँ होइन। त्यही हो, अब यस्तो हुन्छ कि अब आफूले आफूलाई अन्टिल आफूले आफूलाई नसम्झाएसम्म अरू कसैको पनि त्यो सुनिँदैन नि त होइन।
अहिले हेर्नु न, हाम्रो दुर्गेश दाहरूको नि त होइन, कोल्याब गरेर कस्तो राम्रो भइरहेको हेर्नु त।
दिमाग चाहिँ लगाउने हो नि दुर्गेश थापाले।
होइन, उहाँ पनि, उहाँ त बाजीगर हो नि होइन र, त्यो हारकर भी जित्ने वालेको बाजीगर के त्यो।
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ।
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
त्यो म्याकुरी कि माकुरी त्यहीदेखि सुरु गरौँ ल, देखाउनु है भन्नुभयो कि हजुरले,
हजुर,
के हो यसको अर्थ अब?
यो चाहिँ खास हाम्रो अस्ति टिचर्स डेमा एकजना हाम्रो स्टुडेन्टले चाहिँ गिफ्ट गरेको थियो क्या, सर र म्यामलाई उस्तै, अनि राम्रो लागेको थियो क्या।
त्यही भएर म चाहिँ अब नयाँ केही सुरुवात हो कि सोचेको थिएँ, होइन है।
हजुर
ल ओके, फाइनली लास्ट टाइम मैले सरोजीसँग यहीँ बसेर पोडकास्ट गर्दाखेरि एक्लै हुनुहुन्थ्यो।
हजुर
अहिले फाइनली सरोज आसमा यो नाम फेरि सँगै भएको छ। म आसमाजीबाट गएँ ल सुरुमा।
हजुर
एउटा के थियो भन्दाखेरि जब सायद अथवा जब क्वेसन मार्क थियो क्या, अनि मैले उहाँलाई सोधेको थिएँ, भनेको पनि थिएँ, धेरै यस्ता कमेन्ट आइरहेका छन्, यता गाली खाइरहनु भयो, एकदम धेरै गाली खाइरहनु भएको थियो उहाँले।
हजुर
यदि आसमा विश्वकर्मा नभइदिएर उनी कुनै कास्टको हुन्थ्यो भने सँगै हुन्थे। सानो कास्टको कारणले गर्दा सरोजले युज गरे गऱ्यो, अहिले छोड्यो। यो ब्लेमहरू एकदम धेरै सहनु परेको थियो उहाँले।
हजुर हजुर,
उहाँले त आफ्नो ठाउँबाट त भनिसक्नुभयो, यहाँलाई के लाग्छ
त्यस्तो केही होइन। त्यस्तो मेन कुरा त्यो कास्टको कुरा गरेको मलाई अलिकति चित्त बुझ्दैन।
कुरा?
अनि त्यो यस्तो हो क्या, हामी पहिला सुरु त्यो छुटेकै छैन क्या, मतलब उहाँले छुट्टै काम गर्नुभएको, म पनि छुट्टै काम गरिरहेको होइन। अनि केही टाइम चाहिँ उहाँ पनि अब अरू नयाँ आर्टिस्टहरूसँग गर्दै हुनुहुन्थ्यो, म पनि। सो त्यही भएर सायद हाम्रो अब सँगै देख्न मन पराउने हुनुहुन्थ्यो दर्शकहरू जुन होइन, उहाँहरूलाई चाहिँ अलिकति रिस उठेको रहेछ, माया गर्नु हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट पनि थाहा भयो। सो त्यस्तो केही होइन।
कतिको उचित थियो त एउटा अबोध बालक, अबोध व्यक्ति भनौँ न, रमाइलोको लागि बालक भने मैले।
हजुर।
सो यतिकै क्या टचर, लाइक जातीय कुरो जोडेर अथवा युज गरेर छोड्यो भनेर, त्यो कतिको उचित थियो?
हजुर हजुर हजुर। त्यो मलाई एकदमै मन नै परेको थिएन। मेन कुरा त उहाँ आफू पनि अब जातीय कुरै नै गरेपछि त उहाँ पनि अब बाहुन या क्षेत्री हुनुहुन्छ होइन। उहाँले कहिले पनि यो जात जाति बिच चाहिँ यो हुन्छ नि विभेद गर्ने कुरै गर्नु भएन क्या। उहाँ चाहिँ सधैँ यो के भन्नुहुन्छ भने हामी सबैजना मानिस हो होइन, अनि नेपाली हौँ त्यो भन्नुहुन्छ। अनि मलाई चाहिँ त्यो कुरा एकदम मनपर्छ। उहाँले कहिले पनि यो कुरामा यो सानो जात ठुलो जात कहिले पनि त्यस्तो गर्नुहुन्न। उहाँको त्यो राम्रो बानी हो।
कसैले कसैलाई यत्तिकै गाली गर्नु चाहिँ
त्यो चाहिँ नराम्रो है, त्यो चाहिँ नराम्रो हो। अब कतिजनालाई त अब सम्झाएर पनि सकिँदैन होइन। अब त्यो भनेको चाहिँ मलाई के लाग्छ भने उहाँहरू आफै पनि बिरामी हुनुहुन्छ होइन। अनि उहाँहरूले अब जे सोच्नुहुन्छ अब त्यही लेख्नुहुन्छ, ठिकै छ। पहिलेदेखि अब सुनिरहेको कुरा, पचाइरहेको कुरा, त्यस्तो केही पनि लाग्दैन।
देख्नुभएको थियो होला नि त है सोसियल मिडियामा उहाँले खाइरहनु भएको गाली, उहाँलाई गरिरहेको व्यवहारले यहाँलाई कस्तो लाग्थ्यो त्यो?
हजुर हजुर, धेरै नराम्रो लाग्थ्यो नि, एकदमै नराम्रो लाग्थ्यो। अब के भन्ने, त्यो बेला अब मलाई पनि त्यस्तो केही बोल्न मन लागेन होइन। अनि यो कुरालाई किन बेसी बढावा दिउँ जस्तो लाग्थ्यो, अनि जुन चाहिँ होइन होइन, त्यही भएर अनि धेरै नराम्रो लाग्थ्यो। उहाँले चाहिँ बरु एप्रिसिएसन चाहिँ पाउनु पर्थ्यो, किनकि त्यो बेला नेपालमा यस्तो सिरिज पनि आइरहेको छैन नि त होइन, जुन चाहिँ अलिकति मोडर्न हुन्छ नि, त्यो चाहिँ ल्याउनु भएको थियो उहाँले। त्यो कन्सेप्ट एकदमै मन परेको थियो मलाई। अनि पछि ठिकै छ, अब मनपर्नेहरूलाई धेरै मन पर्यो, अब मन नपर्नेहरूले गाली गर्छन्, हामी सुन्दै बस्छौँ। ताली र गाली त पचाउनु नै पर्छ नि होइन।
यहाँतिर आएँ ल म। सुरुमा जब तपाईँहरूको म टिमको भिडियो हेर्थेँ, जुन भ्युज जान्थ्यो होइन, जुन चर्चा थियो, मलाई याद छ तपाईँहरूको भिडियो, तपाईँहरूलाई भिडियो दिनको लागि सिङ्गरहरू प्रड्युसरहरू वर्षौँ कुर्थ्यो क्या क्युमा, त्यो मलाई थाहा छ होइन।
हजुर।
त्यो बेला लाग्थ्यो कस्तो लक्की टिम हो यिनीहरू, कति राम्रो भन्ने थियो। फेरि अहिले म पछिल्लो समय तपाईँको जुन कहिलेकाहीँ त्यो हुन्छ नि बिहेभियरहरू मान्छेको देख्छु नि, अनि कहिलेकाहीँ मान्छे गलत ठाउँमा जन्मियो क्या हो भन्ने फिल गर्छु क्या होइन। यो ट्यालेन्ट अहिले इन्डियामा हुन्थ्यो भने सायद बेग्लै माया पाइरहेको हुन्थ्यो अथवा बाहिर बेग्लै माया पाइरहेको हुन्थ्यो। त्यो सिरिज पनि बन्द गर्नु पऱ्यो,
बन्द खासै भन्दा पनि त्यो सिजन 1 सम्मको मात्र थियो कहानी, त्यहीँसम्मको थियो ठ्याक्कै।
त्यही एन्ड गर्नु पऱ्यो।
4 एपिसोडको मात्र बनाएको त्यो कहानी। अलिकति अब त्यही अब आफ्नोबाट पनि अलिकति मिस्टेक भने त्यही अब हामीले चाहिँ अलिकति एडल्ट टाइपको बनाऊँ भनेर सोचेको थियौँ। अलि त्यो कुरोमा चाहिँ अलि अब कहिलेकाहीँ आफूले सोचे जस्तो भइरहेको हुँदैन नि त। त्यही कमी कमजोरीलाई अब ध्यानमा राखेर नेक्स्ट टाइम चाहिँ अझै बेटर बनाउँछु भनेर सोचेको छु।
फर्स्ट एपिसोडमा थोरै अलिकति केही कन्ट्रोभर्सियल कुराहरू आयो है।
अलिकति हाम्रो त्यो जुन हामीले जुन ठाउँमा गरेको थियौँ त्यो ठाउँलाई चाहिँ अलिकति प्रब्लम भयो हाम्रो त्यो सिरिजले गर्दा। भन्नाले अब नेपालभन्दा बाहिरको हामीले अब सिरिजहरू हेऱ्यौँ भने अब हुन त अब आफ्नो ठाउँ हुन्छ, तर कहिलेकाहीँ चाहिँ अलिक मोडर्न टाइपको पनि बनाइरहेको हुन्छ नि त। जस्तै इन्डियामा पनि भनौँ अथवा बाहिर पनि भनौँ भन्दा अब यङ्स्टरहरूकोमा अलिकति देखिरहेको भन्दा फरक बनाउने कोसिस चाहिँ गर्छौँ नि त। अनि हामीले पनि अलिकति त्यही कोसिस गरेको, तर यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति यस्तो चाहिँ हुँदैन है, यो चाहिँ देखाउन पाइँदैन भन्ने टाइपको चाहिँ हुँदो रहेछ। त्यो पनि नराम्रो होइन, ठाउँ अनुसारकै हुन्छ। आफूले अलिक नयाँ ट्राई गरौँ भने चाहिँ अलिकति अप्ठ्यारो चाहिँ भयो, त्यो अलिक कन्ट्रोभर्सी भएर एपिसोड हटाउनु पऱ्यो, अनि त्यहाँबाट चाहिँ अलिक तनाव भयो।
त्यहाँ तनाव पछिल्लो समय कन्टिन्यू ब्याक टु ब्याक छ है तनाव लाइफमा।
त्यति हो। त्यो त सबैको छ, मेरो मात्र त के गर्नु।
लाइफ भनेकै तनाव रहेछ क्या।
ओके,
त्यो तनावलाई कसरी पन्स्याएर चाहिँ अगाडि बढ्ने, कसरी खुसी हुने, त्यो चाहिँ त्यो मान्छे चाहिँ बरु खुसी हुनसक्छ, लाइफलाई राम्ररी बाँच्छ रहेछ क्या। मैले अहिलेसम्म आएर।
यो फिल भयो एउटा।
हजुर हजुर, तनाव नहुँदा त लाइफै हुँदैन रहेछ।
त्यो म स्ट्याटस पनि देखेको थिएँ कता कसले लेख्नु भएको थियो, तपाईँ जब खुसी हुन थाल्नुहुन्छ तब जीवन सकिन्छ अरे के, जबसम्म दुःख छ तबसम्म जीवन छ अरे।
हो हो,
त्यो एउटा जोस चाहिँ आइरहेको छ होइन यार, अझै पनि केही गर्नुपर्छ भन्ने चाहिँ आइरहेको छ।
तर एउटा कस्तो मिठो कुरा गर्नुभएको थियो कि मैले कोही एकजनाको नाम लेखेको थिएँ, उसको कारण उसले त्यो व्यक्तिले चाहिँ कार्टुन क्रू छोडेपछि चाहिँ ओह्रालो दिन अथवा डाउनफल आयो भनेर भन्थ्यो नि, उहाँले एउटा मिठो भन्नुभएको थियो।
हजुर।
त्यो व्यक्तिले भन्दा बरु आसमाले छोडेपछि चाहिँ मेरो लाइफमा डाउनफल आयो भन्नुहोस् न, म मान्छु भन्नुभएको थियो कि। भनेपछि बिचमा केही भएको थियो या थिएन? टु बी अनेस्ट, दुईजना बिचमा हामी फेरि क्यामेरा त भगवान् मान्छौँ हेर्नु होइन, हामी क्यामेरालाई पुज्छौँ होइन, अनि हामी सायद सम्भवतः भगवान् अगाडि सबैको अगाडि झुट बोल्ने, भगवान् अगाडि झुट बोल्न सक्दैनौँ कहिले पनि।
हजुर हजुर, भगवान्। हजुर।
टु बी अनेस्ट, यथार्थ कुरा, बिचमा सम्बन्धमा केही दरार आएका थिए दुईजना बिच?
त्यस्तो खासै त कहिले पनि आएको छैन हाम्रो बिच है।
एक्ज्याक्टली चाहिँ अब भन्नुपर्दाखेरि अब यस्तो भएको थियो, अब उहाँले त अब भिडियो पनि नगर्ने होइन, केही पनि नगर्ने भनेर बसिराख्नु भएको थियो होइन, त्यही भएर अनि म बाहिर गरिरहेको थिएँ। अनि उहाँलाई चाहिँ एकदमै अब हुन्छ नि, अब कति कुरा अब सोचे जस्तो चित्त बुझ्दैन नि होइन, त्यो कुराले पनि सायद उहाँलाई अलिकति अलिकति गाह्रो भइरहेको थियो। अनि त्यही भएर अब चाहिँ म चाहिँ केही गर्दिनँ, तिमी गर भन्नुभयो होइन। अनि ठिक छ भनेर म पनि गरेँ। अनि गर्दा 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 अनि धेरै नै टाइम भयो नि त होइन, कति एक वर्षै भयो होइन, 1-1.5 वर्ष भयो।
खै भयो।
अनि मैले चाहिँ एकदमै नराम्रो लाग्यो कि किनकि उहाँ यति ट्यालेन्टेड मान्छे होइन, उहाँ त आउनुपर्छ होइन। अनि यो भिडियो जुन हाम्रो पर्सि आउँदैछ होइन, हाम्रो शुक्रबार आउँदैछ, त्यो पनि मैले जबरजस्ती गराएको उहाँलाई, प्लिज अब चाहिँ गर्नै पर्छ, किनकि अब हामी दुईजनालाई हेर्ने दर्शकहरूको लागि भए पनि हामीले गर्नुपर्छ होइन।
ओ
अनि गरौँ भनेर गरेको। तर योभन्दा अगाडि चाहिँ हामीले 4 महिना एउटा गीत आएको थियो होइन, त्यो गीतको लागि चाहिँ पुरै प्रिपरेसन नै गरेका थियौँ, त्योबाट चाहिँ दुईजना कमब्याक हौँ भनेर। अब त्यो चाहिँ अनफर्चुनेटली चाहिँ भएन, क्यान्सल भयो भनिदिनु भयो। अनि त्यसपछि त उहाँ त झन् अब त गर्दै गर्दिनँ भनेर अब त्यो धेरै सोचिसकेको थियौँ, कोरियोग्राफीदेखि लिएर कन्सेप्ट होइन, अनि पछि ड्रेस सबै रेडी नै थियो। अनि लास्टमा आएर चाहिँ भएन भनेपछि चित्त दुख्छ नि। अनि यो चाहिँ जबरजस्ती गराएको हो मैले,
हजुरको जबरजस्ती हो? कति गाह्रो कन्भिन्स गराउनलाई?
जबरजस्ती। उहाँलाई अब हुन त उहाँ मभन्दा धेरै ठुलो हुनुहुन्छ होइन, सिनियर हुनुहुन्छ। उहाँलाई अब कति कुरा अब मैले भन्दाखेरि उहाँलाई लाग्यो होला गरौँ भन्दाखेरि।
के चलिरहेछ साँच्चै लाइफमा? किनभने केही न केही त छ, तपाईँले लुकाइरहनु भएको छ जस्तो मलाई महसुस भइरहेछ। लाइफमा केही न केही लाइफ हो, अप एन्ड डाउन हुन्छ होइन, केही न केही त चलेको छ जस्तो फिल हुन्छ क्या मलाई चाहिँ।
हजुर,
होइन, अब लाइफमा कति कुरो त एक्सपिरियन्सै हुँदैन नि त, भर्खर त अब हामीले लाइफ बाँच्न थालेछौँ भने जस्तो स्ट्रगल फेस चलिरहेछ। अनि कति कुरो अपरझट आइपर्दा चाहिँ त्यो अलिक सहन सक्ने अलिकति अवस्था चाहिँ हुँदैन रहेछ।
जस्तै?
अब सायद अब म 40 अब भन्नाले अबको 15-20 वर्षपछि चाहिँ मैले बुझ्छु होला त्यो बारेमा, ए यार त्यो यो टाइमतिर चाहिँ यस्तो यस्तो भएको थियो, यस्तो बेला चाहिँ यस्तो गर्नुपर्छ भनेर बरु म नयाँ अब मेरो बच्चाहरूलाई अथवा मेरो कसैलाई सम्झाउन सक्छु नि त। तर अहिले त म आफैले एक्सपिरियन्स गरिरहेको छु नि त लाइफको बारेमा। अब एक्कासी अब कहिलेकाहीँ यस्तो प्रब्लमहरू आइदिन्छ कि अनि त्यसलाई अलिकति जुत्न चाहिँ अलिक सकिन्न रहेछ। अनि त्यही भएर चाहिँ
के छ त्यस्ता समस्याहरू लाइफमा?
अब
किन तपाईँ त हामी हाँसेको मात्रै देख्छौँ, तपाईँहरूलाई त नाचेको देख्छौँ, हाँसेको देख्छौँ, विदेश घुमेको देख्छौँ होइन?
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तो।
होइन, म मात्र होइन, यहाँ अब नेपालमा प्रायः सबै आर्टिस्टलाई गाह्रो नै छ भनौँ।
होइन, म रुनु स्वाभाविक होला, म दुःखी हुनु स्वाभाविक हो होइन, म एकदम स्ट्रगल फेजमा छु।
हजुर,
तपाईँहरूले त एउटा सफलताको स्वाद चाखिसक्नु भएको छ नि त है?
सबभन्दा गाह्रो त्यसपछि रहेछ कि दाइ होइन, अलिक त्यसपछि रहेछ। बरु त्यो जबसम्म चलिँदैन नि त्यो बेलासम्म त्यो जुनुन हुन्छ, अनि केही गरौँ जस्तो अझै भइरहेको हुन्छ।
जुनुन हुन्छ एउटा।
अनि भन्छ नि अब नचल्दाखेरि त्यो एउटा ठिक भइरहेको हुँदो रहेछ क्या, तर चलेपछि जब एउटा त्यो हुन्छ नि, जब तपाईँ चल्नुभयो, मान्छे हामीहरू नचल्दा के सोच्छौँ नि, ओहो चलेपछि चाहिँ हामीले काम पाउँछौँ, हाम्रो लाइफमा कति सपनाहरू पुरा हुन्छन् होला जस्तो त हामीलाई लाग्छ नि त। तर त्यस्तो चाहिँ अलि हुँदैन रहेछ अनि रियालिटीमा चाहिँ अलिक त्यस्तो हुँदैन रहेछ।
रियालिटीमा।
अनि त्यसपछि चाहिँ त्यो टुट्दै आउँदो रहेछ मनहरू, ए केही पनि होइन रहेछ भन्ने टाइपको, अनि यत्रो टाइमसम्म गरेको चाहिँ के हो भन्ने जस्तो लाग्दो रहेछ कहिलेकाहीँ। सायद त्यसमा म आफू रङ पनि हुनसक्छु होइन, अब त्यस्तो मेरो सर्कल पनि छैन जसले मलाई अब अलिक मोटिभेट गरिराख्ला। अनि अब आफै सोध्छु, अनि आफैलाई अलिकति कति कुरोहरू नराम्रो लाग्छ, अनि त्यो हिम्मत आउँदैन क्या अगाडि बढ्नलाई। त्यही हो प्रब्लम जस्ट।
बिचमा मनमुटाव भएको धेरै हल्लाहरू पनि आएका थिए आएन?
खासै हाम्रो मनमुटाव त छैन, भएको छैन होइन।
मनमुटाव त होइन,
टाइटलहरू यदि त्यो हेर्ने हो भने चाहिँ सम्बन्ध टुट्यो रे, सम्बन्ध छुट्यो रे।
होइन, मेन चिज चाहिँ कस्तो भयो भने दाइ होइन, अब सँगै अब लकडाउनभन्दा अगाडि त सबै ठिकै थियो भनौँ होइन, सबैको ठिक थियो। लकडाउन पछिको अब समय माहौल त सबै चेन्ज नै भइसकेको थियो नि त। अनि हामीहरूले त्यो टाइमतिर धेरै मान्छेहरूलाई पनि हामीले सहयोग गऱ्यौँ भनौँ होइन, आफ्नो ठाउँबाट गीतहरू दियौँ, काम नभएको बेला हाम्रो आफूलाई प्रोजेक्टहरू पनि अरूलाई दिन्थ्यौँ, ल गर्नु न त हामीहरू गरिदिन्छु, तपाईँहरूलाई सपोर्ट हुन्छ भन्थ्यौँ। अनि त्योभन्दा अगाडि पनि जुन बेला हामी एउटा राम्रो टाइममा थियौँ, एकदमै कामहरूको एकदमै हजुरले भन्नुभएको जस्तै अलिकति त्यो बेला हामीले धेरै जस्तो नयाँ सिङ्गरहरूलाई बढी प्रेज गऱ्यौँ त।
हो हो हो, राइट, त्यो कुरा सही हो।
त्यो टाइमतिर हामीले कहिले पनि त्यो चल्या सिङ्गरभन्दा पनि नयाँ सिङ्गरहरूलाई प्रेज गऱ्यौँ, किनभने भोलि पर्सि एउटा हुन्छ नि त राम्रो सम्बन्ध हुन्छ भनेर सोच्थ्यौँ हामी। त्यो बेला धेरैजनालाई नयाँ नयाँ च्यानलहरूमा गएर गरिदियौँ, तर लास्टमा गएर चाहिँ अलिक गाह्रो हुँदो रहेछ जब, किनभने हेर्नुहोस् अब सबैको दिन एउटा हुन्छ होइन, अनि एउटा टाइममा अलिकति गाह्रो पनि आउँछ नि त समय, हाम्रो पनि आउँछ, हाम्रो पनि आएकै हो होइन। तर तपाईँले त्यत्रोजनालाई हेल्प गर्नुभयो, तर तपाईँलाई गाह्रो भएको टाइममा चाहिँ एकजना पनि हुँदैन रहेछ क्या। भन्नाले त्यो बेला उहाँ कतिजना आउनुहुन्थ्यो सिङ्गरहरू होइन, पैसा छैन प्लिज होइन हामीलाई एकचोटि तपाईँहरूले गरिदिनु भयो भने मेरो लाइफमा केही त राम्रो हुन्छ भनेर कतिजनाको भयो पनि, हामीले गरेर कतिजनाले राम्रो एउटा प्लेटफर्म पाउनुभयो र त्यसपछि राम्रो कन्टिन्यू गरेर अगाडि बढ्नुभयो नि त। तर बिर्सिदिनु भयो क्या, जब हामीलाई पनि त उहाँहरूको कहिलेकाहीँ जरुरत हुन्छ नि, कहिलेकाहीँ राम्रो गीत गर्न मन लागिरहेको हुन्छ, उहाँहरूको एउटा उहाँहरू चल्नु भएपछि त चलिराख्नुहुन्छ नि त, सिङ्गरहरूको त राम्रो छ त्यो एउटा, तर उहाँहरू चल्नु भएपछि झन् चल्ने नै खोज्दो रहेछ क्या, त्यसपछि हामीहरू जस्तो खोज्दैन रहेछ।
राम्रो छ। यहाँनिर बलेको आगै सबै ताप्न खोज्ने हो।
रियालिटीहरू चाहिँ यस्तै हुँदो रहेछ, तर नराम्रो पनि होइन, तर कहिलेकाहीँ चाहिँ आफूलाई चाहिँ पढ्दाखेरि गाह्रो हुँदो रहेछ भन्नु मात्र खोजेको। हुन त हामीलाई त्यस्तो होइन तपाईँले काम दिनुपर्छ भन्ने छैन, तर कहिलेकाहीँ चाहिँ अब भइरहेको हुन्छ नि त, ल है अब आफू गाह्रो टाइममा हुँदाखेरि अलिक मोटिभेट पनि भइरहेको हुँदैन, अनि कोही आएर ल गरौँ न त एउटा राम्रो प्रोजेक्ट भनेर भन्छ नि त, अनि त्यो चाहिँ आउँदैन रहेछ दिनहरू खासै।
यहाँ
ए एउटा आएको थियो है, एउटा आएको थियो, त्यसको लागि 4-5 महिना नि मिहिनेत गरियो लास्टै, किनभने एकदम दामी थियो गीत, अनि त्यसको लागि भनेर धेरै टाइम पनि दियो नि त हामीले, ल ठिक छ भनेर कति प्रोजेक्टहरू आउँथ्यो नगर्ने त्यही मात्र गर्ने भनेर सोचेर बसेको पनि 4-5 महिनापछि चाहिँ ल है भाइ हुँदैन भनिदिनु भयो। अनि ठिकै छ अब के गर्नु त सकिन्छ त होइन।
4-5 महिना प्र्याक्टिस गरेपछि
अलिक त्यसलाई चाहिँ राम्रै बनाउने भनेर अलिकति रेडी त हाम्रो 1-2 महिना पनि भइसकेको थियो। अनि दाइले अलिकति टाइम कुरौँ, अलिकति टाइम अझै राम्रो बनाउनु, अलिकति टाइम कुरौँ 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 हल्का टाइम भन्नुभयो। पछि चाहिँ अनि ल है मैले त अब अरूलाई दिएँ भन्नुभयो। अनि अब ठिक छ होइन, अब टाइम नै रहेछ, अब त्यस्तै हो, तर नराम्रो मान्नुहुन्न, सबैको त्यस्तै हो।
ओए पहिला जस्तो त्यति खुसी देखिन्न कि त्यो अनुहारमा, के छ कारण?
अब एज बढ्दै गयो
म कोट्याइरहेको छु है, म अलिकति कुरा धेरै नै होइन।
हो, म पनि देख्दिनँ,
होइन, एज बढ्दै गएपछि त्यस्तो हुँदो रहेछ, अलि एज अब बढ्दै जान्छ, आफूले रियालिटी फेस गर्दै जान्छ, संसार कस्तो देख्दै जान्छ, मान्छेहरू कस्तो बुझ्दै जान्छ, अनि त्यसपछि चाहिँ अलि लाइफमा एक्लो एक्लो फिल हुँदो रहेछ धेरै टाइम। त्यस्तै हो, म मात्र होइन सबैजना त्यस्तै त हो नि।
धेरैले चाहिँ एउटा के आकलन गरेका थिए, अब यो मिडिया हो अनि फेरि ठाउँ यत्रै छ नेपाल, अनि गाईँ गुइँ हल्ला चलिहाल्छ क्या होइन, सोधेला नराम्रो नलिदिनु होला।
हजुर होइन, किन र
जब आसमा चाहिँ बाहिर निस्केर काम गर्न थाल्नुभयो, अरू टिमसँग काम गर्न थाल्नुभयो, त्यसै सरोजजीले चाहिँ इन्सिक्योर फिल गर्नुभयो अरे आफैमा भन्ने चाहिँ एकदम धेरै नै हल्ला थियो कि।
उसलाई बाहिर गर भनेर नै मैले नै भने हो, किनभने मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने यार कतिजनाले मसँग काम गर्न चाहनुहुन्न, किनकि म आफै एउटा डिरेक्टर हो क्या होइन, अनि मान्छेहरूलाई लाग्दो रहेछ मैले फिल गरेको होइन, अब यसलाई काम गराउँदाखेरि त यो बढी जान्ने हुन्छ नि सोच्नुहुन्छ होला, हुन त हामी त्यस्तो गर्दैन, काम नगरिन्जेलसम्म त धेरैले सोध्छन्, अनि कतिजना म चित्त बुझ्दैन होला या सायद मैले कुनै टाइममा कतिजनाको गीत गरिनँ होला होइन, त्यो टाइमले गर्दाखेरि मेरो कारणले उसलाई चाहिँ किन असर परोस् जस्तो हुन्थ्यो क्या मलाई, किनभने सबैले काम गरिरहेको हुन्छ, कति आउँथ्यो क्या उसलाई अफर पहिला सोलो, तर उसले गर्ने मान्दैन थियो होइन, गऱ्यो भने सँगै गर्ने भनेर, अनि मेरो कारणले उसको चाहिँ काम किन रोकोस् जस्तो लाग्थ्यो क्या। कमसेकम उसको आफ्नो परिवार छ, उसको आफ्नो जिन्दगी छ, अनि मैले त बिचमा त्यो भए जस्तै भयो क्या, मलाई चाहिँ आफूलाई चाहिँ त्यस्तो फिल हो, सायद म गलत पनि हुनसक्छ, तर मलाई चाहिँ
वाल।
तर त्यस्तो होइन,
एभ्री टाइम त्यही फिल हुन्थ्यो क्या, मैले गर्दा उसको करियर रोकिरहेछ रोकिरहेछ भने जस्तो। अनि मलाई चाहिँ त्यही भएर अलिकति होइन आफू त्यो बाटोबाट हट्दिन मात्र मन लाग्यो। राम्रो पनि भयो, म नगरेपछि उसले सोलोमा पनि धेरै राम्रो राम्रो कामहरू गर्न पायो नि त। यदि म भए मलाई पनि लिनुपर्छ सोच्नुहुन्छ नि त मान्छेहरूले, अनि किन म लिनु पऱ्यो, अहिले त उसले पनि राम्रो गरिरहेछ, म त ह्याप्पी छु।
के थियो थोरै टिमबाट बाहिर निस्केर काम गर्नुपर्दा कतिको गाह्रो थियो सुरुमा?
इजी चाहिँ अलिक हुँदैन रहेछ होइन।
अब सबै चिज नयाँ होइन, सबैजना नयाँ। टिममा गरे जस्तो मजा चाहिँ अब अभियसली कहीँ पनि आउँदैन।
आएन। कतिको मिस हुन्थ्यो सरोजजी त्यो बेला सेटमा पुग्दा?
अँ, हुन्थ्यो। अब अरू आर्टिस्टहरूसँग चाहिँ अलिक कम्फर्टेबल फिल नहुने होइन। अब उहाँसँग त हामी सँगै प्र्याक्टिस गर्ने, अब त्यत्रो टाइम गर्दै आएपछि त्यो डिफ्रेन्ट त भइहाल्यो।
त्यो बाध्यता थियो या रहर थियो टिमभन्दा बाहिर निस्केर काम गर्नुपर्ने चाहिँ?
बाध्यता पनि होइन, अब रहर पनि अलि होइन, जे होस् काम अब उहाँलाई नै
रहर पनि नि होइन।
होइन, कतिजना राम्रो एक्टरहरू हुनुहुन्छ नि त, जसले उसँग नि उसलाई पनि काम गर्न मन लागिरहेको हुन्छ र उहाँहरूलाई पनि म उसँग काम गर्न मन म बिचमा भइदिन्थेँ क्या, ल सरोजलाई पनि लिनुपर्छ भन्ने चाहिँ किन बनाउनु पऱ्यो होइन, हजुरहरू पनि काम गर्नुहोस् न भन्ने तरिकाले नि त म अनि टक्क हट्दिएँ हो।
मैले सोध्थेँ होइन। अँ।
अनि त्यो भएर राम्रो भइरहेछ, मलाई त त्यही खुसी लाग्छ। म भए उसले पनि म जस्तै प्रोजेक्ट बिना बस्नु पर्थ्यो क्या, त्यो त राम्रो होइन जस्तो लाग्छ। किन एउटा एजसम्म त हो नि हामीहरूले गर्ने, अनि त्यो एज नै अनि कटेपछि त के गर्नु त अनि त्यही भएर।
सिरिज मन पर्थ्यो है यहाँलाई?
हजुर?
उहाँले लेख्नुभएका बनाउनुभएका सिरिज थाहा थियो बनाउँदै हुनुहुन्छ भनेर?
अँ। अँ, हामी त सँगै नै बसिरहेको थियौँ त्यो उहाँले स्टोरी सुनाउँदाखेरि, ल यो त दामी छ है, मतलब अरूलाई मन नपरे पनि मतलब हामीलाई चाहिँ हाम्रो जेनरा चाहिँ त्यही हो क्या, हामी अब मुभी हेर्दा पनि त्यस्तै हेर्छौँ होइन।
ओके।
अब अलिकति अजीब अनौठो कहानीहरू होइन, त्यस्तै मनपर्छ नि त।
अनौठो फरक।
अनि पछि उहाँको यो चाहिँ फेरि अहिलेदेखिको होइन, 6-7 वर्ष अगाडिदेखिको नै यो कन्सेप्ट हो क्या, बल्ल आएर चाहिँ गर्दै हुनुहुन्थ्यो अनि म त एकदमै खुसी थिएँ।
एउटा ड्रिम प्रोजेक्ट थियो यहाँको, यसरी बुझौँ है।
अँ थियो।
त्यो ड्रिम प्रोजेक्टमा अब भनौँ न सँगैको साथी नहुँदा तपाईँ हुनु भएन नि त्यो प्रोजेक्टमा, त्यसै झन् इस्यु बढ्यो क्या त्यहाँनिर, आखिर किन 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 भन्ने।
हजुर।
खिन्नता लागेन? टु बी अनेस्ट त्यो आफूलाई मन परेको प्रोजेक्ट।
होइन होइन होइन, यस्तो अब सबैमा म नै हुनुपर्छ भन्ने पनि छैन एक त, अनि अर्को चाहिँ म पनि आफ्नै उता काममा पनि बिजी भइरहेको थिएँ। अब वर्कसपहरूमा त्यसमा पनि अब टाइम दिनुपर्छ होइन, अलिकति दिन पाइरहेको थिइनँ। अनि आर्टिस्टहरू जे होस् राम्रो राम्रो राख्नु भएको थियो, एकदमै राम्रो लागेको थियो।
सेयर गर्नुभयो हजुरले सिरिज?
सेयर गरेँ मैले, गरिनँ? सेयर गरेँ।
गर्नुभयो र? मैले त देखिनँ त। किन मन पऱ्यो भए त गर्नुहुन्थ्यो।
होइन, यस्तो हो, अब मैले गरेको थिएँ सेयर।
त मैले चाहिँ वाला अब धेरै नै हेरेर नदेखेको हो कि मैले चाहिँ।
ए कुन केमा हेर्नुभयो तपाईँले?
अब मैले फेसबुक भन्दा मैले इन्स्टा भन्नु होला होइन, फेसबुकमा हेरेर थिएँ मैले त देखिनँ।
होइन, सपोर्ट चाहिँ गर्थ्यो उसले, जस राम्रो गर्नु।
कुरा भइरहेको थियो यत्रो जति बिचमा एउटा कन्ट्रोभर्सी टाइपको कुराहरू धेरै नै आएका थिए क्या, साँच्चै नै झुट नबोलिदिउँ ल प्लिज है, जे यथार्थ त्यो चाहिँ होइन प्लिज, किनभने कहिलेकाहीँ चाहिँ के हुन्छ मनमा भएको कुरा खोलिसकेपछि झन् हलुङ्गो पनि हुन्छ कि होइन, त्यसै सम्बन्ध झन् राम्रो पनि हुनसक्छ होइन, नराम्रो हुनसक्छ, कहाँ लेखेको छ र। बिचमा जति यति धेरै कन्ट्रोभर्सीहरू आउँदाखेरि अथवा ती टाइटलहरू देख्थेँ म, तल कमेन्ट सबैको गएर हेर्थेँ, त्यो बिचमा कुरा हुन्थ्यो यहाँहरूको?
अँ कुरो त भन्नाले अब हामीहरू प्र्याक्टिस एउटै हल हो होइन, उसको पनि अब म्युजिक भिडियोहरूको पनि प्रायः बाहिरको म्युजिक भिडियोहरूको लागि पनि प्र्याक्टिस त्यही हुन्छ। अब म त त्यहीँ भइ नै रहेको हुन्छु प्रायः, अनि भेट त भइ नै रहेको हुन्थ्यो।
यथार्थ भइदियो।
ए
हजुर त्यस्तो
तर हाम्रो अनुमान चाहिँ तपाईँहरू बाहिरसँगै प्रोग्राममा गएदेखि फेरि सम्बन्ध नजिकियो भन्ने चाहिँ हाम्रो त्यो आशा है कि हाम्रो चाहिँ।
होइन, बिचमा अब त्यही हो, आफ्नो काममा बिजी चाहिँ भएको थियौँ हामी। अनि होइन, मेन रिजन त्यही हो क्या, मलाई चाहिँ त्यो घुटाउनु हुन्थ्यो क्या, मैले गरेर उसको पनि त्यो अलिकति, किनभने अब पहिल्यैदेखि त्यो एउटा आरोप आइरहेको हुन्थ्यो क्या, तैँले गरेर ग्रुप छोडिदियो, तैँले गरेर यो भयो त्यो भयो, अनि अब मैले गरेर उसको पनि किन होइन, अब ऊ एउटा त बाँकी छ लास्टमा, अब अनि उसलाई पनि मैले गर्दै नै किन नराम्रो हुनु पऱ्यो, उसको त लाइफ कतिलाई लाग्छ होला नि त, ए सरोजले अलिक बाँधेर राखिरहेछ भन्ने टाइपको नि मैले सुन्थेँ बाहिर, अनि नराम्रो लाग्थ्यो क्या त्यो कुरोहरू मलाई एकदमै।
लाइफ। कहिले फिल भयो सरोजीले घुट्टनमा राख्नुभयो, बाँधेर राखे, कहिले फिल भयो?
त्यस्तो होइन, जुन चाहिँ होइन,
होइन, उसलाई त उसले त कहिले कम्प्लेनै गर्दैन नि।
त्यस्तो होइन नि, त्यो भन्नेले त जे पनि भन्छ होइन, उहाँलाई म भनिरह हुन्थेँ, त्यो त्यस्तो हुँदै होइन क्या, जुन नभएको कुरा किन मनमा लिएर बस्नु क्या, त्यो नभएको कुराले आफूलाई हुन्छ नि गाह्रो किन बनाउनु, म चाहिँ इग्नोर गरिदिन्छु होइन। उहाँ चाहिँ अलिकति सक्नुहुन्न, अनि उहाँले चाहिँ बरु उल्टो क्या मलाई एकदमै सपोर्ट गर्ने होइन। कहिलेकाहीँ म अल्छी लाग्दाखेरि पनि यस्तो अल्छी हुनु हुँदैन है, you have to do it होइन, प्र्याक्टिस गर, यो गर, यो सिक त्यो सिक भनेर एकदमै गाइड गर्नुहुन्छ क्या उहाँले चाहिँ अहिलेसम्म होइन, पहिल्यैदेखि। अनि उहाँ त झन् बरु मलाई इन्सपायर गर्ने मान्छे हो कि।
किन किन कुरा आउँछ त्यस्तो, घुटनमा राख्यो रे, बन्देजमा राख्यो, किन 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 काट्छन् त कुरा?
होइन, अब कतिजनालाई राम्ररी उसँग काम गर्न नि मन लागिरहेको हुन्छ नि त, अनि बाहिर त्यति राम्रो छैन मेरो खासै सम्बन्ध कसैसँग होइन, अनि त्यही सोध्छ नि त, सरोज त अलिकति घमण्डी छ, यो छुच्चो छ अलिकति भन्ने नै सुनिरहेको हुन्छु म प्रायः। मलाई नभेटुन्जेल मान्छेहरूले त
तपाईँको र मेरो सेम हो, केही फरक छैन।
मलाई त्यही भनेर म कसैलाई नभेटेर पनि होला है सायद, मैले खासै म यताउता त्यति छैन क्या मेरो चहल पहलै, अनि त्यति धेरै मान्छेसँग म घुलमिल पनि हुन सक्दिनँ, त्यो अलिकति बानी नै त्यस्तो भएर कि है, एउटा सर्कलमा मात्र बस्छु आफ्नो ठाउँमा, अनि त्यही भएर नि अब सोध्छन् त्यस्तो।
मेबी
अनि मेरो कारणले चाहिँ मैले धेरै सुनेँ, मेरो कारणले गर्दा चाहिँ आसमाले एउटा राम्रो ठाउँ पाइरहेको छैन जस्तो मलाई फिल पनि भयो आफूलाई पनि, अनि त्यही भएर मैले चाहिँ अलिकति साइड
फिल चाहिँ किन भयो जब कि उहाँ तपाईँसँगै हुँदाखेरि त उहाँ जहिले पनि म त्यस्तो होइन त भनिरहनु भएको नि थियो होला होइन?
होइन तर
त्यो सोच त यदि अलि ओभर थिङ्किङ हो।
ओभर थिङ्किङ पनि
होइन, तर यस्तो नै हो, मैले गर्दा तिमीले त राम्रो राम्रो प्रोजेक्टहरू पनि पाइरहेको हुँदैन थियो क्या, अनि त्यो त राम्रो होइन नि त होइन, यत्रो टाइमदेखि
तपाईँले गर्दा होइन नि त।
भन्नाले कतिजना मसँग रिस उठिरहेको हुन्छ क्या, अनि मेरो कारणले गर्दा तिमीलाई पनि झ्याउ हुन्छ नि त, त्यो भने राम्रो होइन। अनि मसँग अलिकति छुटेपछि त उसलाई राम्रो कामहरू पनि पायो, मान्छेहरूलाई सजिलो भयो उसँग कन्ट्याक्ट गर्नलाई, नत्र यत्तिकै सोच्थ्यो क्या मेरो थ्रुबाट जानुपर्छ भनेर सोध्छ क्या। अनि फेरि मेरो बानी कस्तो छ भने अब मलाई सोधेर पहिला पहिला आसमालाई काम आउने बेला म गीत पठाइदिनु भनिहाल्थेँ क्या, एकचोटि सुनिदिउँ न त गीत अब राम्रो छ भने अलिकति ल है राम्रो छ भनेर भन्थेँ। अनि अहिले त अब डाइरेक्ट कन्ट्याक्ट हुन्छ, अनि उसलाई भन्न नै पाइन्छ नि त, ल आसमाजी यसरी गरौँ उसरी गरौँ। मेरोबाट जानुभयो भने म अलरेडी एउटा डिरेक्टर, म म्युजिक भिडियो बनाइरहेको, अनि उनीहरूलाई अलिकति नराम्रै लाग्छ नि त, ए होइन आफ्नो ठाउँमा सबैजना राम्रै हो नि त।
हो हो हो, एउटा चाहिँ त्यो चाहिँ हो। तर हामीले चाहेको चाहिँ एउटा सरोजजी साँच्चै नै मनदेखि यो तपाईँ मसँग हुनुहुन्छ अथवा मेरो पोडकास्टमा आउनुभयो भनेर भन्न खोजिरहेको होइन कि, पहिला चाहिँ मलाई हामीलाई सरोज चाहिएको छ क्या अब चाहिँ,
हजुर हजुर
हो
टु बी अनेस्ट होइन। त्यसको लागि के गर्नुपर्छ होइन, हामी पनि केही हेल्प हुन्छ भने हामी रेडी छौँ त्यसको लागि चाहिँ। तर त्यो जुन छ नि एउटा ओभर थिङ्किङ चाहिँ कम गरौँ कि जस्तो फिल भयो मलाई चाहिँ। मैले फिल गरेँ यो बस्दा बस्दै होइन। पहिला तपाईँलाई मैले फर्स्ट टाइम सुरुमा भेटेको हामी तिनजना हुन्थ्यो, तपाईँ आसमाजी अनि एकजना सिङ्गर हुनुहुन्थ्यो ग्लोबल टेलिभिजनमा, मलाई याद छ त्यो बेला।
हजुर हजुर हजुर
र अहिले थर्ड टाइम तपाईँसँग भेट्दैछु क्या, म धेरै फरक पाएको छु जुनमा मलाई चित्त अलिकति, किनभने हामी आफै पनि तपाईँहरूको काम हेरेर रमाउने मान्छे हो नि त, त्यो कन्टिन्युटी होस् भन्ने चाहना चाहिँ छ ममा।
हो र खै त्यो जोस नै के भयो के भयो, मलाई त त्यति इन्ट्रेस्टै लाग्दैन केही कुरामा,
किन कारण के हो त्यो जोस हराउनुको कारण के? त्यो एउटा त्यो लेभलको जोस थियो होइन। यदि धेरै हिट गीत धेरै भ्युज कसकोमा छ भन्दा नि सायद लिस्टमा तपाईँहरू पर्नुहुन्छ।
त्यही भएर पनि होला सायद। अब भन्नाले त्यस्तो हिट भएर होइन, तर लाइफमा यतिजना मान्छेको लागि काम गरियो, यति हेल्प, म मेरो है मेरो त्यो ओभर थिङ्क हुनसक्छ है, मलाई त्यो त्यही कुरोहरूले हिट हान्छ क्या एकदमै।
हो, होइन होइन, साँच्ची हो,
मैले यति मान्छेहरूलाई हेल्प गरेँ भन्नाले प्रोजेक्टहरू दिएँ, काम गर्न दिएँ, अनि एउटा टाइम आउँदा त कसैले नसम्झिने क्या, अनि त्यो मन मर्दै जाँदो रहेछ कि भित्र, कस्तो ठाउँमा छु म भने जस्तो हुँदो रहेछ। भन्नाले म हो नराम्रो होला यो सोच्नु चाहिँ, एक्लै हुन्छ नि त, अनि प्रायः त्यस्तै कुरोहरूले अलिकति हिट हान्छ क्या मलाई चाहिँ अलि। अनि त्यसै पनि यत्तिकै लाइफ कन्ट्रोभर्सीमै बितिरहेको हुन्छ, केही बोल्न नि हुँदैन, अनि काहीँ केही गरेर कसैसँग कुरो नि के गर्ने गर्ने जस्तो हुन्छ, अनि त्यो डर हुन्छ नि त, फेरि त्यही कुरो निकाल्ला, बल्ल बल्ल बिर्सिरहेको हुन्छ नि त कति कुरोहरू लाइफमा, अनि फेरि त्यही कुरोहरू बल्झिरहेको छ, अनि त्यो कुरोले गर्दा नि अलिकति झन् हिम्मत आउनु पर्ने हो, तर नआइदिने क्या, अब त्यो अलिकति झन् झन् होपलेस होपलेस हुँदै गएको जस्तो लाग्यो मलाई चाहिँ त्यो टाइम।
एभ्री टाइम यो बेला झन् अब फेरि छोरा मान्छे भनेको चाहिँ फ्यामिलीको खम्बा भनिन्छ नि त होइन, अलि निडर हुनुपर्छ भन्छन् होइन, अनि जस्तो पनि अब परिस्थितिमा डट्न सक्नुपर्छ भन्छन्।
हजुर हजुर हजुर
अनि तपाईँ कमजोर भएको देखिरहँदाखेरि पहिलाभन्दा डाउन डाउन भएको देख्दा फ्यामिलीलाई गाह्रो हुन सक्ला नि त फेरि
अँ त्यो नै हो है फेरि, तर सपोर्टै गरिराख्नुहुन्छ फ्यामिलीले भन्नाले,
होइन। आमा बाबाले कहिले पनि हाम्रो अगाडि आँसु देखाउनुहुन्न कि तपाईँको अवस्था देखेर भित्र गएर रुनुहुन्छ कि फेरि, किन यस्तै भइरहेछ मेरो सन्तान भनेर, चाहे तपाईँको होस् चाहे उहाँको होस्, हुने त्यही नै हो।
त्यही भएर फेरि बिस्तारै अब हल्का फुल्का कन्टिन्यू चाहिँ गर्न लागिरहेको छु।
त्यही कारणले हो क्या। अब गर्नुपर्छ मैले भनेको। अब यस्तो भयो उहाँलाई, अब उहाँले भनिहाल्नु भयो होइन, गाह्रोको बेलामा उहाँले एकदमै एकदमै गिभिङ क्या, उहाँ मान्छे एकदमै क्या दिने मान्छे हो क्या। तर उहाँलाई कहिलेकाहीँ गाह्रो हुँदा होइन, एकचोटि फोन समेत गरिदिए पनि कति हल्का हुन्छ नि। तर अब त्यस्तो बेलामा अब प्रोजेक्ट हुन्छ नि, अब आउनुभन्दा पनि फोन पनि आएन होइन, अनि पछि गुण बिर्सेर जानेहरू होइन, त्यस्तो त्यस्तो मान्छेहरू चाहिँ धेरै पाउनुभयो उहाँले। मैले
होइन, कहिलेकाहीँ अब देखिरहेको हुन्छ नि त, आफूले गरिरहेको कति हेल्प गरिरहेको सिङ्गरहरूले अहिले राम्रो गरिराख्नु भएको छ, अनि अहिले उहाँहरूको प्याटर्न पनि त चलिरहेको नि त भन्नाले अब तर उहाँहरूले नि अब यसो सोच्दै जाँदाखेरि ल है कहिलेकाहीँ त अब है हामीसँग हामीलाई यत्रो हेल्प गरे मान्छेसँग एकचोटि काम गरौँ न भन्ने नि सोच्नुपर्छ जस्तो लाग्थ्यो मलाई चाहिँ। त्यो मेरो गल्ती होला सायद है सोच्नु चाहिँ होइन, मैले त त्यस्तै सोचेर काम गर्थेँ होइन धेरैलाई, किनभने त्यो हामी त्यस्तो चलाए बेला नि हामीले त्यस्तो पैसा लिँदैन थियौँ कि कसैसँग पनि। अनि हुन त कामै नपाए होइन, काम धेरै आउँछ क्या, तर कहिलेकाहीँ अब अलिकति छुट्टै प्याटर्न गरौँ न अलिकति राम्रो तरिकाको भनेर चाहिँ सोचिन्छ नि त, किनभने दर्शकलाई पनि अलिकति नयाँ केही गरोस् न यिनीहरूले, अलिकति राम्रो केही गरोस् न भन्ने पनि हुन्छ नि त।
चित्त बुझ्दो चाहियो हो।
हिजो जुन सिङ्गरसँग पैसा थिएन आज त्यो सिङ्गर त दह्रो कमाइरह नि त, हामी देख्छौँ नि त होइन, महोत्सवहरू भइरहेको हुन्छ, गीतहरू चलिरहेको हुन्छ, तर त्यो चल्ने टाइमतिर चाहिँ यसो सोच्नु नै पर्छ जस्तो लाग्छ कहिलेकाहीँ आफूलाई यस्तो हेल्प गर्ने मान्छेहरूलाई एउटा राम्रो प्रोजेक्टसँगै काम गरौँ न कोल्याब गरेर अनि सोच्नुपर्छ जस्तो लाग्थ्यो मलाई चाहिँ, तर त्यस्तो चाहिँ हुँदैन रहेछ। हुन त मेरो लाइफ अझै पनि गएको छैन, म फेरि गएर फेरि त्यो ठाउँमा पनि पुग्नलाई अझै 5-10 वर्ष गरेर पनि पुग्न त सकिहाल्छु नि, कन्टिन्यू त हो लाइफमा, अनि त्यही लाग्छ।
त्यो एउटा भनाइ छ नि हिन्दी भने, अपना काम बन्दा त भाँडमा जाए जान्दा।
त्यो चाहिँ हुँदो रहेछ, किनभने इभन फोन पनि नउठाइदिने क्या कहिलेकाहीँ, अब ल है हजुरको एउटा गीतमा गरौँ न भन्ने हुन्छ नि त कहिलेकाहीँ, त्यो अब अलिक फरक तरिकाको गरौँ न भन्ने टाइपको हुँदा नि फोन नउठाइदिने, अब त्यस्तो गरिदिँदो रहेछ मान्छेहरू।
त्यो दिन पनि आयो सरोज आसमाको लाइफमा त, सरोजको लाइफमा
त्यस्तो आयो भन्दा पनि अब कहिलेकाहीँ चाहिँ छुट्टै टाइपको गीत गरौँ न भन्ने इच्छा, किनभने आफूलाई आइराख्ने गीतहरू चाहिँ कस्तो हुन्छ भने प्रायः जस्तो हेल्प गरिदिनु न अझै पनि हजुरहरूले बजेट हालिदिनु भन्छ, कहिलेकाहीँ हामीसँग पनि बजेट हुँदैन होइन, अनि अब सोचिरहेको जस्तो गीतहरू पनि अब पाइरहेको हुँदैन, किनभने अब हामीहरू गीत बनाउने होइन नि त, हामी त गीत आएको गीतमा गर्ने हो, अलिकति फरक टाइपको गरौँ न भन्ने भइरहन्छ नि।
चाहियो हो। गर्ने हो,
कुनै कुनै आफूले पहिला हेल्प गरेको सिङ्गरहरू म्युजिसियनहरू भयो, उहाँहरूको त अहिले कुनै प्याटर्न चलिरहेको हुन्छ नि त, अनि ल ठिक छ त उहाँहरूको अहिले उहाँहरूको टाइपको चलिरहेको छ, एकचोटि मिलेर काम गरौँ न भन्ने हिसाबले चाहिँ कल गरिन्छ भन्नु खोजेको, तर उहाँहरूले एकदम नै उ गरिदिनुहुन्छ क्या,
चलिरहेको छ हो। त्यो इग्नोरै गर्ने दिन त नआउनु पर्ने जस्तो लाग्छ मलाई त।
आउँदो रहेछ होइन, त्यस्तो आउँदो रहेछ। खै अब त्यस्तो खै म बुझ्दिनँ के हो यो है, त्यही भएर पनि म त्यो बुझ्ने कोसिस गर्दा गर्दा पनि टाइम धेरै गयो क्या मेरो। मलाई चाहिँ त्यस्तो कुरोहरू मन पर्दैन, किनभने मैले कहिले पनि उहाँहरूलाई त्यस्तो सोचिनँ त्यो टाइमतिर हामी चल्ने बेला होइन, तर त्यस्तो चाहिँ हुँदो रहेछ इन्डस्ट्रीहरूमा चाहिँ होइन।
अब चाहिँ अलरेडी माइन्डसेट गरेर बस्नु पऱ्यो।
होइन, मलाई उहाँहरूसँग केही दुश्मनी लिनु छैन, म आफ्नो तरिकाले काम गर्ने मान्छे, मलाई उहाँहरूको काम पनि खासै चाहिए होइन क्या, तर कहिलेकाहीँ एउटा एक्सपेक्टेसन हुन्छ नि त, ल है अब भनिरहेको हुन्छ गरौँ केही राम्रो चिज गरौँ भनेर चाहिँ यसो उहाँहरूसँग कोल्याब गरौँ भनेर चाहिँ सोध्छु, तर उहाँहरूले चाहिँ इग्नोर चाहिँ गरिदिनुहुन्छ।
सँगै टाइम धेरै टाइम बिताउनु भयो नि त, धेरै समयदेखि सँगै हुनुहुन्छ नि त।
हजुर,
अब धेरैले घमण्डी भनेर चिन्छन् होइन, चिन्दाखेरि अघि नै उहाँले भने चाहिँ होइन,
अँ त्यो त त्यस्तै हो, के गर्नु त,
कस्तो हुन्छ लाइक रियल लाइफमा चाहिँ
उहाँ त मैले भनिहालेँ, उहाँ चाहिँ एकदमै हेल्पफुल क्या, के भन्छ त्यो कसैको दुःख पनि देख्न नसक्ने होइन, एकदमै आफूलाई बरु नराखिकन अरूलाई दिने मान्छे हो क्या उहाँ। म कति कराउँथेँ क्या होइन, अझै पनि भन्छु होइन, हो दिनुपर्नेलाई दिनुपर्छ होइन। एकदमै दयालु पनि अति दयालु हुनुहुन्छ क्या, जसले गर्दा चाहिँ उहाँलाई पनि गाह्रो भइरहेको हुन्छ नि त। तर नाइ, उहाँले चाहिँ एकदमै गिभिङ के, एकदमै।
कस्तो हुन्छ भन्दाखेरि चाहिँ जो बाहिर एकदम कठोर बन्न खोजेको हुन्छ नि ऊ भित्र रोइरहेको हुन्छ कि एकदमै धेरै।
हजुर।
कतिको रोएको देख्नुपर्छ? छैन भन्न पाउनुहुन्न, मैले फिल गरिसकेको छु। तपाईँ
आँसु चाहिँ भन्दा पनि मैले उहाँको मन चाहिँ बुझाएको छु, कति कुरामा उहाँलाई चित्त दुखाएको छ, त्यही कारणले पनि उहाँ अलिक चेन्ज हुनुभयो।
त्यस्तो खासै चेन्ज त भएको छैन, म पहिल्यैदेखि नै यस्तै हो। अब पहिला पहिला चाहिँ अलिकति अर्कै खाले हुन्थ्यो जोसहरू, अहिले त्यो अलिक कम चाहिँ भएको हो, मलाई नै फिल हुन्छ, तर
आर्थिक अवस्था कस्तो छ अहिले मनदेखि भन्नुपर्दा?
ठिकै छ, त्यस्तो त्यस्तो गाह्रो त छैन, ठिकै छ। स्टुडियो छ हाम्रो होइन, स्टुडियोहरू चलाउँछौँ, त्यही हो,
त्यति गाह्रो चाहिँ छैन।
त्यस्तो गाह्रो त छैन भन्नाले अब कहिलेकाहीँ हाम्रो बच्चाहरूको प्रोजेक्टहरू पनि हामी आफै इन्भेस्ट गरेर गरिरहेको हुन्छौँ, अब त्यस्तो खासै नेपालमा अब काम गऱ्यो भने त जहाँबाट पनि पैसा त अलिअलि कमाउनु त सकिहाल्छ, सर्भाइभ चाहिँ भइन्छ कि, त्यस्तो गाह्रो कुरो होइन। तर एउटा सपनाको कुरोहरू हुन्थ्यो नि त पहिला, त्यो कुरोहरू चाहिँ अलिकति त्यस्तो कुरोहरूबाट चाहिँ टुट्या हो। त्यस्तो फाइनेन्सियली हिसाबमा चाहिँ त्यस्तो धेरै चाहिँ टुट्या होइन।
के छ सपना अब के छ?
अब त केही पनि खासै छैन, मलाई त्यस्तो कुरोहरूमा अहिले त्यति धेरै सोच्दै सोच्दिनँ म अहिले।
गाईगुई हल्ला सुनेको थिएँ कता कता तपाईँ बाहिर जान पनि खोजिरहनु भएको छ अरे, विदेशी जान खोज्नु।
ट्राई चाहिँ गरिरहेको थिएँ, के गर्ने गर्ने जस्तो भयो क्या। अब यहीँ बसेर चाहिँ केही नै हुँदैन जस्तो लाग्यो मलाई। अनि अलिकति बरु होइन यसो फिल्म मेकिङबारे अलिकति केही ज्ञान हुन्छ कि भनेर यसो बाहिर जाउँ चाहिँ सोचेको थिएँ, उसँग पनि सल्लाह गरेको थिएँ एकचोटि। अनि फेरि अहिले स्टुडियो पनि अब ऊ बाहिर यताउता काम गरेर आउँछ, अनि स्टुडियो हेर्ने पनि छैन क्या कोही पनि। अनि अहिले चाहिँ अलिक त्यतातिर ध्यान दिइरहेको छु मैले। इच्छा चाहिँ थियो एकदम फिल्म मेकिङको बारेमा पढ्ने, त्यो चाहिँ अलिक इच्छा पुरा भइरहेको छैन। किनभने अब एउटा फेज पार गऱ्यौँ हामीले, अब अलिकति त्यो अपग्रेड गरौँ न। अनि भन्नाले एउटा हामी जस्तो मान्छेको त एउटा ठाउँ पुगेपछि त्यस्तो हालत बनाइन्छ भने चाहिँ नयाँ मान्छेहरूलाई कस्तो गाह्रो छ म बुझ्छु क्या। अनि उनीहरूको लागि त केही प्लेटफर्म क्रिएट गर्न सक्छु कि भन्ने चाहिँ इच्छा हुन्छ क्या मलाई, त्यसको लागि।
अहिले पनि है आफूलाई गाह्रो भइरहेछ त्यही पनि।
होइन, मलाई भन्दा नि गाह्रो हुन्छ क्या नयाँ आउनेलाई। अब हामीहरू एउटा ठाउँमा गरिसकेकाहरूलाई त कस्तो गरिदिन्छन् होइन, घुमाइदिन्छन्। अनि उहाँहरूलाई त झन् सबैलाई चाहिँ नभनौँ, तर धेरै जस्तो ट्यालेन्टेड मान्छेहरूलाई चाहिँ एकदम गाह्रो छ होइन। अब जो म जस्तो खुल्न सक्दैन, मान्छेसँग बोल्न धेरै सक्दै सक्दैन होइन, उनीहरूलाई चाहिँ गाह्रो छ। त्यही भएर
यो इन्डस्ट्रीमा खुट्टा तान्ने कमी छैन है,
त्यो त हरेक इन्डस्ट्रीमै त्यस्तै हो जस्तो लाग्छ।
धेरै देखिने चाहिँ हाम्रो इन्डस्ट्री हो कि फेरि।
मिडिया फिल्ड त अलिकति त्यस्तै त हो नि होइन।
धेरैले सुनेको मैले चाहिँ, मलाई थाहा छैन, म तपाईँको मेरो नेचर सेम रहेछ, धेरै त्यो कोहीसँग नजिक न जोसँग छु उसँग धेरै नै छु होइन। म कहिलेकाहीँ यहाँलाई त्यो पनि मेसेज गरेर आउँथेँ म होइन, किन त्यो मन यताउता मिलेपछि हो।
हजुर,
यहाँ चाहिँ त्यो जसले धेरै चाप्रेसी घट्न सक्यो, हजुर हजुर भनेर हिँड्न सक्यो, उसलाई चाहिँ धेरै काम पाउने अरे कि, राम्रो काम भएर चाहिँ काम पाउने होइन अरे।
त्यो चाहिँ यही हो यो ठाउँमा है अलिकति। किनभने अहिलेको फेरि अहिलेको टाइमतिर यो जब कोरोना पछिको टाइमतिर अनि खासै कन्टेन्टहरूमा नि मान्छेलाई मतलब छैन क्या। हरेक कुरो भनेको रमाइलोको लागि, त्यो पनि फेरि नराम्रो कुरो होइन, मेन भनेको इन्टरटेन त हो है। अनि अलिकति अलिकति क्रिएटिभ सोच्नेहरूलाई चाहिँ गाह्रो चाहिँ भयो अलि, किनभने अब अर्कै टाइम आइसक्यो, हामीले आफैले पनि बुझ्नुपर्छ, अब हामी पनि कि त्यस्तै हुनुपर्छ। अनि समय त हो,
ओके, सो अब धेरै पछि दुईजनाको फेरि गीत आउँदैछ, धेरै पछि, कति पछि हो लगभग?
भयो होला एक वर्ष त्यो।
एक वर्षपछि।
एक वर्ष। एक वर्षपछि सँगै एउटै सेटमा फेरि नाच्न पाउँदा कस्तो फिल भयो आफूलाई?
हजुर, क्या मजा आयो।
खास गरी हाम्रो लास्ट टाइमको भिडियोले पनि अलिकति मन टुटाइदियो क्या। एउटा हामीले हेनिर भन्ने गरेको थियौँ, त्यसको लागि चाहिँ लास्टै धेरै मिहिनेत गरे हो क्या, अति नै धेरै मिहिनेत गरे हो। तर अब खै अब जुन चिज चाहिँ अलिक बढी मिहिनेत गरिन्छ त्यो चिज चाहिँ मान्छेहरूमा खासै पुग्दैन रहेछ क्या। त्यो गीत चाहिँ गीत पनि कस्तो राम्रो थियो, अनि भिडियोको लागि पनि लास्टै मिहिनेत गरेको थियो क्या हामीले। अनि त्यो चिज पनि खासै भएन। अनि त्यसपछि मन पनि मलाई मर्दै गयो क्या, अब के गर्ने त यार म्युजिक भिडियो पनि अब आफू संसारसँग चल्न नसकिरहेको हो कि के नबुझ्या हो कि के हो के हो कि अब यो टाइम नै गयो हो कि भनेरै म चाहिँ त्यसमै झुलिराखेँ, किन यस्तो भइरह भन्ने टाइपको। अनि त्यसपछि फेरि एउटा गीत बल्ल बल्ल गर्ने भन्नाले गीतहरू त आइरहेको हुन्थ्यो, तर राम्रो गीतबाट त अब मान्छेहरूकोमा पुग्न पाइन्छ भन्ने हुन्छ नि त।
कमब्याक गरौँ हो।
त्यसको लागि 4-5 महिना दियो, त्यसबाट नि प्रोजेक्टबाट निकालियो। अनि त्यसपछि झन् इन्ट्रेस्टै लाग्नु छोड्यो, ए ठिक छ जे पर्ला पर्ला भनेर।
सो सेटमा मजा आयो ल, त्यो याद आयो होला पुरानो दिनहरू ठ्याक्कै, लाइक सँगै फेरि सेटमा काम गरियो नि त।
हजुर,
के छ अब गीत कस्तो छ?
यो गीत चाहिँ अलिकति रोमान्टिक र मेलोडियस छ, एकदमै मिठो छ। हाम्रो समीक्षा अधिकारी अनि हाम्रो दाई श्याम शीतल दाईले गाउनुभएको एकदमै मिठो छ, हामीलाई चाहिँ एकदमै मन परेको छ।
ए ओके, च्यानल हाम्रैबाट आउँछ?
हजुर, हाम्रैबाट आउँछ।
ओके।
भिडियो पनि एकदमै राम्रो बनेको छ।
यो पनि 2 हप्ता अगाडि उसले मलाई एकदमै पहिला अर्कै कन्सेप्ट थियो, अरू नै बनाउने भनेर सोचिरहेको थियो। अनि पछि उसले होइन होइन तपाईँ गर्नैपर्छ, एकचोटि गर्नु, अनि त्यसपछि बिस्तारै अलिअलि फेरि अलि जोस आउँछ भनेर चाहिँ त्यो भएर
किन के लाग्छ उहाँ, किन सबै चिज ब्याक ब्याक हुन खोज्नुभयो जस्तो लाग्छ तपाईँलाई?
मैले अघि भनिहालेँ नि, अब हजुर त्यही हो,
कुरो त्यही नै हो।
पुगेर के गर्ने जस्तो लाग्छ, फेरि त्यही ठाउँमा पुग्यो फेरि त्यस्तै हालत हो, अनि किन चाहिँ गइराख्ने जस्तो लाग्ने कि। अब भन्न खोजेको त्यस्तै त हो नि, अब त्यही त हो।
सबैजना हामी आफू जस्तो हुँदैन नि त होइन। अब आफू जस्तो सोचेर पनि हुँदैन, सबैजना राम्रो हुँदैन।
अनि फेरि त्यो भन्नको मतलब हामी नराम्रो हुने पनि होइन, तर काम चाहिँ गर्नुपर्छ। अब हामीले अब फ्यामिलीकै लागि भए पनि गर्नुपर्छ नि, किनकि अब उहाँको मम्मी ड्याडीले पनि त मेरो छोरा भनेर भिडियो हेर्नुहुन्छ होइन।
गर्नुपर्छ हो।
अनि अब कति टाइम नदेख्दाखेरि उहाँहरूलाई पनि त अब नराम्रो लाग्छ।
हो हो।
अनि उहाँहरूले पनि सोधिराख्नुहुन्थ्यो मलाई पनि इभन होइन। अनि उहाँ खै गर्नै चाहनुहुन्न भने ए भन्नुहुन्थ्यो त्यत्तिकै, फेरि एकदम सोझो क्या उहाँको मम्मी ड्याडी।
होइन, तपाईँले नै भन्नुभएको थियो होइन र, यदि मम्मी मसँग हुनुहुन्थेन भने सायद म यो संसारमा रहन्थिनँ, त्यो टाइम पनि आइसकेको थियो भनेर।
मैले चाहिँ यो कामलाई जब जस्तो लिनै सकिनँ क्या, अलिक त्यो प्यासनै भयो क्या स्टिल क्या अब।
एकदमै मनबाट लिनुहुन्छ।
अनि त्यही भएर पनि अलिक गाह्रो भएर रहेछ क्या, अब त्यो मेरै कमजोरी हो होइन। अनि अब एउटा टाइम पुगेपछि अलिक लाइटली लिन सक्नुपर्ने थियो, काम हो है काम हो है काम हो है, ठिकै छ नि, चले चल्यो नचले नचलोस् भन्ने लिनुपर्ने, तर म चाहिँ सकिनँ क्या। अलवेज अब होइन यार मैले त अझै प्रुभ गर्नुपर्छ है, यस्तो भइरहेछ, यस्तो यस्तो मात्र दिमागमा आउने क्या। अनि त्यो कुरोले नै मलाई नराम्रो बनायो।
जस्तै उहाँको एउटा फेज थियो अरे नि त, लाइक त्यो डिप्रेसन टाइपको टाइम होइन, लाइक यो संसार यही त रहेछ, त्यो बेला फ्यामिली नभइदिए भए उहाँलाई गाह्रो पनि हुने रहेछ। त्यो टाइम एकदम गाह्रो टाइम भयो होइन, एकदमै गाह्रो। जब त्यो टाइमबाट निकाल्नलाई फ्यामिलीले ब्याक गर्न सक्छ जस्तो लाग्दैन। त्यो बेला तपाईँले थाहा भएको थियो त्यो कन्डिसन छ भनेर?
त्यो बेला म पनि अब सम्झाइरहन्थेँ होइन। त्यही हो, अब यस्तो हुन्छ कि अब आफूले आफूलाई अन्टिल आफूले आफूलाई नसम्झाएसम्म अरू कसैको पनि त्यो सुनिँदैन नि त होइन। त्यस्तै भएको थियो होला सायद उहाँलाई होइन। फ्यामिलीले पनि एकदमै भनिराख्नु भएको थियो, म पनि अब कहिलेकाहीँ भेट्दाखेरि होइन मुभ अन हुनुपर्छ होइन यस्तो भन्थेँ। अनि जब उहाँलाई लाग्यो कि अब चाहिँ म उठ्छु, अब चाहिँ मेरो पालो, मैले उठ्ने पालो हो, तब उहाँ उठ्नुभयो।
सो
के के हो त्यही हो, अब मभन्दा उहाँ सिनियर हुनुहुन्छ होइन, उहाँले धेरै कुरा बुझ्नु भएको छ। अब उहाँले मलाई सम्झाइराख्नु भएको छ, अब म उहाँलाई कसरी सम्झाउँ जस्तो लाग्छ क्या। अनि कति कुरा मेरो कुराहरू अब बचपना जस्तो पनि सुनिन्छ नि त होइन, उहाँले धेरै बुझ्नु भएको छ। अनि म ट्राई गर्छु बुझाउन, बुझ्नुहुन्छ होला।
यो चाहिँ अलिकति ननसेन्स प्रश्न नै हुनसक्ला अथवा अलिकति रमाइलो, धेरै नै सिरियसतिर गए जस्तो फिल भयो मलाई चाहिँ।
हजुर
जस्तै अब हजुरले यसलाई एज अ जब मात्र लिनु भएन नि त होइन, त्यसै गरी हामी अडियन्स नै हो हाम्रो सबै चिज क्या।
हजुर,
अडियन्सले जे चाहन्छ हाम्रो लाइफ त्यस्तै हुन्छ। हामी एज अ कलाकारहरू उहाँहरूले चाहनुभयो भने म पनि रातारात सुपरस्टार भइदिन्छु कि उहाँले चाहनुभयो भने फेरि
हामी पनि अडियन्सले गरेर त यहाँ पुग्यो हो नि भन्न खोजेको। त्यो बेला हाम्रो जुन पानी पऱ्यो भिडियो भाइरल नभए भए होइन, मान्छेहरूले त्यत्रो सेयर नगरे भए त हामीले पनि त फेरि त्यसपछि त प्लेटफर्मै पाउँदैन थिएन।
पाइँदैन। हो हो। अनि कतिपय केसमा चाहिँ हामी अडियन्सको कुराहरू मान्छौँ कि होइन, उहाँहरूको सल्लाह लिन्छौँ, सुझाव लिन्छौँ। धेरैको सपना, धेरैको चाहना चाहिँ सरोज आसमा रिलमा मात्र होइन, रियलमा पनि एक भइदियोस् न हौ भन्ने चाहिँ धेरैको चाहना थियो कि। अब अडियन्सको कुरा त मान्छौँ नि होइन, सपना पुरा गर्छौँ नि होइन, त्यो त रिलमा भयो।
हजुर, त्यही भएर नै फेरि कन्टिन्यू गरिरहेको छु काम गर्नलाई। किनभने अब कहिलेकाहीँ अब यसो बाहिर घुम्न जाँदा यताउता अडियन्सहरू हामीलाई माया गर्ने मान्छेहरू, म बच्चाहरूको सुटिङमा त अब आफै सबै गर्छु नि त, अनि त्यो बेला अडियन्समा हामीलाई भेट्नुहुन्थ्यो, अनि किन नगर्नु भए, तपाईँ त गर्नु न होइन, आसमाजीसँग गर्नु भनेर धेरै नै भन्नुभयो मलाई पनि। अनि मलाई नै फिल भयो होइन ल ठिक छ, भोलि गएर अब कतिले हेरोस् नहेरोस्, तर जतिले हेर्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ यसो काम गर्नुपर्छ जस्तो फिल भयो अहिले चाहिँ। उसले पनि एकदम सम्झायो, अब घरमा नै सम्झाइ सम्झाइ गर्छ। अनि अब आफ्नै गल्ती त हो नि होइन, आफूले आफूलाई डाउन पार्नु आफ्नै गल्ती हो।
हो हो हो।
अनि अब चाहिँ फेरि एकचोटि फेरि कन्टिन्यू गर्छु।
जस घरबाट पनि कन्भिन्स भयो, गर्नुभयो कि आसमासँग फेरि कमब्याक गर्न सँगै गर भनेर?
उहाँहरू त पहिल्यैदेखि नै गरै भन्नुहुन्छ नि होइन, अनि उसले त मलाई पहिल्यैदेखि भनेर हो, तर म नै सकिरहेको थिइनँ कि खै कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ हौ, के हो म पनि बुझ्नै सक्दिनँ,
तर यही हो नि त लाइफ,
हो नि।
हुँदो रहेछ। अब म त्यस्तो हुन्न, म त्यस्तो भन्दा नि एक्लोपनले त्यो बनाइदिँदो रहेछ क्या मान्छेलाई धेरै नै। अनि
यस्तो क्या अब करियरको उता अप डाउन भन्दा पनि आफूले आफूसँग त्यो लड्ने टाइम हुन्छ नि,
हो।
त्यो कहिलेकाहीँ हजुरहरूको नि भयो होला नि, गाह्रो टाइमतिर गाह्रो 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 झन् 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 अब सिरिजहरू सिरिजहरू पनि ट्राई गऱ्यो होइन, अनि त्यो पनि अब फर्स्ट एपिसोड कस्तो राम्रो गएको थियो, त्यसपछि जुन कन्ट्रोभर्सी भयो त्यसपछि अलिकति ब्याकल्यासै भयो भनौँ न, नराम्रो भयो रिजल्टहरू।
त्यो चाहिँ गाह्रो हो कि।
त्यसमा पनि अब पैसा डुबाइयो। अनि मैले भन्थेँ लास्टमा म त फेरि डुबाइदिएँ मैले तिमीलाई पनि सबलाई पनि भनेर भन्थेँ, अब चाहिँ म कहिले कन्टिन्यू गर्दिनँ जिन्दगीभरि भनेर। होइन, मैले उसलाई नै हेल्प मागेको थिएँ त्यो टाइमतिर, अनि केही राम्रो हुन्छ कि भनेर नै कोसिस गरेको थिएँ मैले होइन। तर अब सोचे जस्तो रिजल्ट आएन, अनि त्यसपछि चाहिँ अलिकति झन् गाह्रो भयो भनौँ न, ला मैले त पैसा पनि डुबाइदिएँ है, म त खतमै रहेछु जस्तो फिल भयो क्या मलाई भित्रभित्रबाट।
यस्तो अब कुनै काम गरेपछि हिट भयो भने मात्रै राम्रो भन्ने होइन क्या। अब तपाईँले आँट्नु भएको छ होइन, त्यही कुरा कति सिक्नुभयो होइन, त्यो कुरा हो नि त तपाईँले जुन
त्योभन्दा ठुलो कुरो तपाईँको मनले शान्ति पायो कि नै भन्ने कुरा हो। तपाईँको एउटा ड्रिम प्रोजेक्ट मार्केटमा आयो नि त, होला चलेन आफ्नो ठाउँमा, धेरैले हेरेन आफ्नो ठाउँमा छ, तर मनको खुसी त पाउनु होला नि त। होला पैसा डुब्यो होला, एउटा पाटो त्यो छ होइन, अरू के गुमाउनु पऱ्यो पैसा बाहेक।
अनि एक दिन चाहिँ मलाई निश्चल बस्नेत दाइले भेटेर राम्ररी सम्झाउनु भयो, केटो तैँले पनि अब सिरिजहरू गरिरहेको रहेछस्। अब त्यो बेला म अलिकति नै भइरहेको थिएँ, अनि दाइ ठ्याक्कै हामी भिडियो कलर राजेन्द्र दाईको जाँदाखेरि दाइले भेटेर मलाई भन्नुभयो, मैले हेरेको थिएँ तेरो सिरिज, ठिक छ नेपालमा केही नयाँ ट्राई गरिरहेछस्, तर मलाई राम्ररी सम्झाउनु भयो तेरो सिरिजमा केही पुगिरहेको छैन, नेक्स्ट टाइमदेखि यसलाई पनि अलिकति यस्तो यस्तो तरिकाले गर भनेर मोटिभेट गर्नुभएपछि अझै अलिकति चाहिँ आँट आयो। कहिलेकाहीँ अब अलि सोच्दा सोच्दै धेरै नै सोचिन्छ नि त होइन, अनि अब कहिलेकाहीँ त्यही भएर आफूभन्दा सिनियरले आफूलाई आफ्नो चिज हेरेर अब आफूलाई भन्दाखेरि चाहिँ एकदमै अलिकति मोटिभेट चाहिँ हुँदो रहेछ।
त्यो सम्झाउँदाखेरि अथवा नराम्रो छ भन्दा नि यसरी भने राम्रो हो नि त होइन, तर यहाँसम्म चाहिँ यस्तो छ, त्यहाँदेखि यो गर त्यो हो।
यस्तो यस्तो गर्ने होइन, लास्टमा हामीलाई चाहिने अडियन्स हो, अडियन्सले पनि त्यो चिजलाई कनेक्ट गर्न सक्नुपर्छ, यस्तो यस्तो कमजोरी छ, यसलाई अलिकति नेक्स्ट टाइमबाट अलिकति गर भनेर सम्झाउनु भयो, मलाई एकदम खुसी लाग्यो त्यो टाइमतिर चाहिँ।
तर यहाँ कुरा काट्नेको कमी छैन है फेरि यो ठाउँमा है, कुरा चाहिँ सजिलै काटिदिन्छन्, जज गरिदिन्छन् कि ए त्यस्तो बनाए त्यसको त पानी पनि भन्न पाएन।
त्यो त हजुर भन्छन्, अब के गर्नु त होइन। मलाई फेरि नयाँ नयाँ ट्राई गर्नु मन लाग्छ, पहिलेदेखि म्युजिक भिडियोमा पनि त्यस्तै त्यस्तै एक्सपेरिमेन्ट गर्नु मन लाग्छ मलाई चाहिँ। अब चलिरहेको चिजहरू बनाइरहेको चिजभन्दा, किनभने सबै मान्छेको आफ्नो दिमाग हुन्छ, आफ्नो फरक सोच हुन्छ नि त, अनि मलाई चाहिँ जहिले नै अलिकति अरूभन्दा फरक गर्नु मन लाग्छ, त्यही भएर पनि अलिक कहिलेकाहीँ डुबिरहेको हुन्छु।
सो अघि नैको कुरालाई कन्टिन्यू गर्न चाहेँ मैले, जस्तै अब रिलमा त एकदम मन पराएको जोडी हो नि त, धेरैले रियलमा पनि चाहन्छन्। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, मेरो कोही एकजनासँग मेरै नाम पनि जोडिँदाखेरि चाहिँ मेरो फ्यामिली पनि यदि तिमीहरू साँच्चीकै रिलेसन छ भने बिहे गर नि त, मलाई पनि मनपर्छ त्यो केटी भन्नुभएको थियो मलाई चाहिँ होइन, मेरो फ्यामिलीले। त्यस्तो कहिले कुरा हुन्छ घरमा? टु बी अनेस्ट, ठिक छ त सरोज केटी राम्रो छ त, सोच्दा हुन्छ त, अथवा सँगै एउटै फिल्डमा छौ भन्ने हुन्छ नि त।
त्यस्तो
त्यस्तो राम्रो पनि छैन
होइन, त्यो नजिकको मान्छेले चिन्छन् होइन, जसले तपाईँसँग सङ्गत।
तपाईँ धेरै राम्रो हुनुहुन्छ ल।
ल मानौ घरबाट कुरा हो भने बिहे गर्नुहुन्छ? यहीँबाट थाहा हुन्छ राम्रो हुनुहुन्छ कि हुनुहुन्न। ल
अब यस्तो अब उहाँसँगै होइन कि, तर हरेक केटी मान्छेलाई चाहिँ जुन मेरो चाहिँ यस्तो होस्, उसको बानी यस्तो होस् भन्ने हुन्छ नि, जुन एकदमै बुझ्ने होइन, अनि एकदम सपोर्ट गर्ने, त्यो खुबी चाहिँ उहाँमा छ है।
कुरा हुन्छ या हुन्न कहिलेकाहीँ घरमा, ठिक छ त्यति केटो भनेर?
अब त्यस्तो खै त्यस्तो त कुरा त अलि त्यस्तो कुरा त हुँदैन।
मभन्दा धेरै राम्रो मान्छे डिजर्भ गर्छु उसले। म त धेरै टेन्सन लिएर बस्छु क्या, अनि म जस्तो मान्छे कसैको लाइफमा पुग्यो भने त तनाव भएन त, धेरै चाहेभन्दा बढी सोध्छु क्या म।
तपाईँले चाहिँ कस्तो डिजर्भ गर्नुहुन्छ त तपाईँले?
अनि मलाई त्यतिकै ठिक छ,
ओके, उहाँ सिङ्गलै बस्न चाहनुहुन्छ त अनि।
किनभने अब हुन्छ नि त एउटा केटी मान्छेहरूलाई अलिकति हुन्छ नि त आफ्नो बोयफ्रेन्ड यस्तो होस् यस्तो होस्। अब म त्यस्तो मेटेरियलै छुइनँ होइन, तनाव छ जिन्दगी,
कसै कसैलाई बोरिङ पर्सन पनि मन पर्न सक्छ, सबैलाई रोमान्टिक मनपर्छ नि छैन।
अब उहाँ कस्तो फनी हुनुहुन्छ उहाँ, अब
त्यस्तो पनि छैन,
होइन, मैले भनेको इक्जाम्पल होइन, सबैलाई भनौँ न कतिलाई धेरै बोल्ने मनपर्छ, कसैलाई नबोल्ने मनपर्छ, कसैलाई लाइफ धेरै सोच्ने मनपर्छ, कसैलाई घुमाउन लाने मनपर्छ,
कहिलेकाहीँ
त्यस्तो चाहिँ होला है।
सबैले एउटा नेचर कहाँ मन पर्ला र होइन। जस्तै कतिजनाको प्रोग्राम पुरै फन्नी टाइप हुनसक्छ, मेरो अलमोस्ट सिरियस हुन्छ, फरक त साफेको हो नि त।
हजुर।
सुन मैले पनि गाली खान्थेँ, यो भाइ कति निन्द्रा लाग्ने जसरी बोल्छ यार।
ठिक छ त, यही बानी मन पराइदिनु सबैले। अब अहिले सबैले मेसेज गर्नुहुन्छ, आजभोलि सुत्दाखेरि म तपाईँको प्रकाश सुन्दै सुत्छु म,
मैले त्यही भने अब सुत्दै सुन्ने मान्छेहरूले हजुरलाई सुन्छ होला है त्यस्तो भन्दा भन्दा
होइन? त्यो खुसी छु म त्यो कुरामा। कोही कसैलाई निन्द्रा त आउँछ नि, ठिक छ, तपाईँको लाइफमा अथवा सरोजजीको लाइफमा आसमाजी, आसमाजीको लाइफ सरोज आएर एउटा टेन्सन लिएको ल्याइ गरेर एउटा हँसाइरहेको छ त के भयो त? कसैले आफूलाई नेगेटिभ लिने होइन कि कहिले पनि, होइन?
हो।
होइन, दुईजना सम्बन्ध होस् भन्न खोजेको नै कि तपाईँले भनेपछि भोलि एकजना फेरि कोही एउटा केटी भेट्ला, त्यसलाई पनि त्यही भन्ने त भएन नि त।
उसले अब त्यसरी सहन सक्छ भने सोचौँला अरे।
सक्नुहुन्छ सहन? म त लमी भयो है, बिहे गराइदिउ कि जबरजस्ती के?
दाइ, दाइ। त्यही त दाइ।
नेक्स्ट टाइम होला त म त आउँदिनँ, तपाईँ जबरजस्ती बिहे गराइदिनुहुन्छ होला।
होइन।
के छ, सक्नुहुन्छ सहन? यत्रो वर्ष सहिसके दाइ भन्नु न।
यत्रो वर्ष त सहिसकेँ दाइ।
ठिकै छ त्यसो भए।
ठिकै छ,
हैट, लाज लाग्ने कुरा भयो अब चाहिँ।
एकछिन हाँसौँ ल। सो के छ प्लानिङ, के छ भनेर सोध्यो भने के होला अब?
बिहेको।
एज पुग्यो नि त होइन, हामी पो सानो छौँ त
त्यस्तो एज त पुगेको छैन
होइन, लाइफको भने
लाइफको त अहिले त खै त्यो त्यही धेरै सोचेरै टेन्सन भयो। अनि आजकल त खासै त्यस्तो अब के सोच्नु जस्तो लाग्छ क्या, अब फिक्सै छैन।
के कुराको टेन्सन लिनुहुन्छ बाबा मम्मीले तपाईँको मनदेखि भन्नुपर्दा?
त्यही हो अब हरेक अब मम्मी ड्याडीहरूले आफ्नो छोरोले राम्रै काम गरोस्, अलि भएर बसोस् नै सोध्छ नि। अलि अब
अहिले एकदम चिन्ता लिनुहुन्छ होला अहिले तपाईँको कन्डिसन देख्दाखेरि चाहिँ।
सायद जेठो छोरो भएर नि होला है म, अब पहिलेदेखि नै अलिकति धेरै नै टेन्सन लिने बानी नै थियो मेरो साँच्चै भन्दाखेरि। अनि त्यही हो, अलि अब झन् त्यो माथि मिडिया फिल्डमा पसियो, यहाँ त त्यत्तिकै नै टेन्सन हुँदो रहेछ कि। हो साँच्चै त्यत्तिकै नै टेन्सन हुँदो रहेछ कि यो ठाउँमा चाहिँ, किनभने अब हामीहरू त देखिने फेसहरू भयो होइन, अनि एउटा काम राम्रो होस् भन्ने नै सोध्छौँ त। अनि कहिलेकाहीँ सबैको लाइफमा एउटा आउँछ नि त, त्यही फेज पार गर्दा चाहिँ अलिक गाह्रो हुँदो रहेछ। अनि त्यही टाइमतिर अलिक गाह्रो भयो, तर त्यो पनि सायद मैले राम्रो तरिकाले मैले आफूलाई पोजिटिभ तरिका लगायो भने त त्यो पनि दिन आउँदैन थियो होला। तर अलिकति म चाहिँ अलि धेरै नै सोच्ने परेर चाहिँ अलि मलाई गाह्रो भयो।
प्रेसर आउँदैन? कति एज पुग्नुभयो तपाईँ लगभग?
30
बिहेको प्रेसर आउन घरबाट?
खोइ मलाई त अहिलेसम्म त्यस्तो भन्नुभएको छैन।
स्योर?
त्यस्तो भन्नुहुन्न, बिहे गर भनेर यताउता त भन्नु हुँदैन। मम्मी ड्याडीहरू जहिले पनि तँलाई के खुसी लाग्छ त्यो गर भन्नुहुन्छ। अनि अहिले खासै मेरो पनि सोच पनि छैन यस्तो बिहे होइन, अलिकति केही राम्रो काम गरौँ न, अलिकति अलि अपग्रेड एउटा केही चिज राम्रो फिक्स भइदियो भने चाहिँ त्यसपछि चाहिँ सोचौँला भन्ने चाहिँ लाग्यो।
कति भयो यहाँ दुईजना सँगै हुनुभएको?
हामी 2009मा देखा उसलाई मैले, अब देख्न चाहिँ फेरि
2009।
त्यो बेला कस्तो हुनुहुन्थ्यो?
बवाल हुनुहुन्थ्यो।
म त केटा टमबोय टाइपको थिएँ।
फर्स्ट चाहिँ दरबारमार्ग स्ट्रिट फेस्टिभलमा देखा हो उसलाई। हामी चाहिँ ऊ पर बसेर हेरिरहेको थियौँ, अनि ऊ अनि एभरेस्ट क्रुहरू चाहिँ त्यहाँ डान्स गरिरहेको थियो क्या स्ट्रिट फेस्टिभल। अनि हामीलाई नि इच्छा एक दिन हामी पनि त्यो ठाउँमा गर्छौँ भन्ने इच्छा त्यस्तो टाइमबाट चाहिँ देखा उसलाई। फर्स्ट टाइम चाहिँ हामी डान्स गर्थ्यौँ, तर एउटा प्लेटफर्म चाहिँ थिएन हाम्रो लागि।
थिएन।
अनि त्यहाँबाट देखायो। पछि अब हाम्रो मिकी दाईले हामीलाई पनि स्कलरसिपमा प्र्याक्टिस गर्न दिनुभयो नि त हामीलाई ठमेलमा।
प्र्याक्टिस गर्नु दिनु।
त्यसपछि चाहिँ उसलाई भेट्यो।
यहाँको लकी लाइफको लकी चामको रूपमा आसमा चाहिँ ल्याउँदा हुन्छ टर्निङ पोइन्टमा फरक नपर्ला है?
हजुर हजुर नपर्ला, किनभने हामीले पहिले आसमा नहुनु अगाडि नै हामीले नेपाल च्याम्पियनसिपहरू जितिसकेको थियौँ, तर लाइफमा त्यस्तो केही नै भइ नै रहेको थिएन क्या। नेपाल च्याम्पियन हुँदा पनि बाहिर गएर हामीहरू कम्पिटिसनहरू पनि गऱ्यौँ, त्यही पनि खासै त्यो लाइफमा अलिकति भइरहेको थिएन। अनि जस आसमा आएपछि एउटा खै अब आएपछि जस राम्रै भयो भनौँ न, अलिकति मान्छेले हेर्दा ओ एउटा ग्रुपमा एउटा केटी झन् राम्रो देखिँदो रहेछ भन्ने पनि भयो। त्यसपछि अब हामीहरू बिस्तारै बिस्तारै अलिक कमर्सियल पनि भयौँ, एउटा राम्रो ग्रुप पनि बन्यो। त्यसपछि सबैजना लकी भनौँ न होइन, उसको लागि हामीहरू लकी, हाम्रो लागि ऊ लकी।
सबैजना।
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। गीत गाउन आउनुभयो, गीत गाउन आउनुहुन्थ्यो, नाच्न मिलेन, ठाउँ सानो छ।
ओके, हामीले कुरा गर्थ्यौँ फ्यामिलीको थोरै होइन, तपाईँको फ्यामिलीको कुरामा त धेरै कुरा लास्ट टाइम सिङ्गल भेट्दा पनि कुरा भइसकेको थियो।
हजुर
एकछिन आसमाजीसँग कुरा गर्छु ल, 5-10 मिनट आनन्दले ननिदाउनु फेरि।
हजुर, हुन्छ हुन्छ, मजाले। होइन, म सुनिरहेको छु नि।
जस्तै अघि नै मैले सुरुमै प्रश्न गरेको थिएँ यहाँलाई, एउटा कास्टकै कारणले गर्दा सरोजजीले छोड्यो भन्ने जुन थियो त्यो चाहिँ हजुरले चाहिँ खुलेर भन्नुभयो नि, कहिले पनि त्यो उहाँले यो कास्ट त्यो कास्ट कहिले पनि त्यो गर्नु भएन, मान्छे सबै एउटै हो भन्ने बिहेभ गर्नुभयो।
हजुर
तपाईँसँग सोध्नुपर्ने बाध्यता अथवा जरुरी पनि छ मलाई होइन, किन यो चिज चेन्ज हुनु जरुरी छ म भन्छु त्यो चाहिँ, किनभने हो हाम्रो जेनेरेसनले हामीले चाहिँ त्यो भन्छौँ यो कास्ट केही पनि, तर पनि अझै देख्छु क्या धेरै ठाउँ भेदभाव भइरहेको छ।
हजुर।
त तपाईँहरूले अलिअलि आवाज उठाउनु भयो भने चेन्ज त हुँदैन थाहा छ, तर सोच्न बाध्यता हुन्छ नि मान्छे। कहिले कतै मिसबिहेभ भएको छ लाइफमा, टु बी अनेस्ट,
अब त्यो कुरा खै मलाई गर्नै मन छैन होइन।
तर गर्नु किन पनि पर्छ म चाहिँ भन्छु, तपाईँको आवाज धेरैले सुन्छन् होइन, अनि तर यो भयो भने चाहिँ किनभने धेरैजना अहिले पनि जस्तै कोही एकजना सरोजजीलाई सम्हाल्ने व्यक्ति भयो हुनुहुन्छ र उहाँ फेरि कमब्याक गर्नुभएको हो, म यसरी बुझ्छु, फ्यामिलीले होस् तपाईँले होस् अथवा हामीले होस् होइन, ल गर्नुपर्छ अब तैँले भनेर फेरि ल हुन्छ अब ट्राई गरौँ भन्ने हुनसक्ला।
हजुर हजुर।
धेरैजना यस्ता छन् दिदीबहिनी अथवा हामी सानो कास्ट गरिब केही गर्न सक्दैनौँ, जहिले हेपेरै बस्नेको लागि फेरि तपाईँ उदाहरण हुनुहुन्छ, तपाईँले नबोले फेरि कसले बोल्ने?
पहिला सुरु त आफूले आफूलाई सानो भन्न छोड्नुपर्छ होइन, किनकि अरूले भनोस् या नभनोस् एउटा घमण्ड के हुनुपर्छ भने म चाहिँ ठुलो छु होइन, म स्ट्रङ छु होइन, मलाई केही कुराले पनि मलाई रोक्न सक्दैन, छेक्न सक्दैन।
नाइस।
यो मनसाय लिएर चाहिँ आफ्नो काममा अनि डेडिकेटेड भएर लाग्यो भने चाहिँ कसैले केही पनि गर्न सक्दैन, कसैले कपाल पनि निकाल्न सक्दैन। म चाहिँ यसरी नै सोध्छु।
सो कहिले मिसबिहेभ भयो या भएन?
पास्टमा त भएको छ होइन, धेरै भएको छ।
कुन एउटा इन्सिडेन्ट सेयर गर्न मिल्छ?
अब सेयर गर्नलाई त अब त्यही हो, अब पहिला पहिला 2 बजी पानी आउँथ्यो नि त होइन, भाडामा बस्थ्यौँ। अनि मेरो मम्मी ड्याडीहरू चाहिँ लास्टमा पानी भर्न पाउनुहुन्थ्यो। अनि अब कोठा पनि अब भाडामा दिनलाई पनि कास्ट सोध्ने, अनि यो हो भन्दाखेरि चाहिँ अनि नदिने, त्यस्तो हो, त्यही हो, त्यस्तो हुन्थ्यो। अब मलाई चाहिँ हाँस उठ्थ्यो त्यही बेलादेखि, किन लाइक के भइरहेछ होइन।
भेदभाव त जसरी पनि छ,
तर फेरि उहाँको जेनेरेसन, त्यो जेनेरेसनलाई हामीले त्यो जति सम्झाएर पनि हुँदैन, किनकि उहाँहरू त्यसरी नै सिकेर आउनुभएको बच्चैदेखि होइन, उहाँहरूले पनि भोग्नु भएको।
सम्झिनु।
अनि सो उहाँहरूलाई म नराम्रो पनि भन्न चाहन्न। त्यसपछि त चेन्ज त आइरहेको छ नि त होइन। सो त्यो मेन्टालिटी चाहिँ चेन्ज भइरहेको छ, खुसी लाग्छ।
तर मैले देखेको चाहिँ एउटा चाहिँ कहिलेकाहीँ कास्टले भन्दा पनि हाम्रो गरिबीले चाहिँ हामीलाई धेरै अलिकति अपहेलनामा पार्छ जस्तो लाग्छ मलाई चाहिँ
त्यो पनि हुनसक्छ।
है। सो पैसा जरुरी छ जीवनमा, कतिको महत्त्व छ पैसाको?
हजुर। पैसा महत्त्व त छ, छैन भन्दिनँ म होइन, तर पैसा भन्दा पनि नजिकको साथी, आफन्त, परिवार त्यो अलिक बेसी महत्त्वपूर्ण छ जस्तो लाग्छ। किनकि पैसा नहुँदा पनि अब परिवार छ भने त होइन, कति कुरामा जस अथवा हुन्छ क्या, तर परिवार छैन पैसा छ भने त के के छ र होइन। त्यही भएर मलाई चाहिँ फ्यामिली अनि नजिकको साथी चाहिँ अझै बढी इम्पोर्टेन्ट लाग्छ।
जिन्दगीको नजिकको सबैभन्दा नजिकको साथी चाहिँ को हो?
जिन्दगीको सबभन्दा नजिकको साथी मेरो मम्मी, ड्याडी, मेरो बुनु।
साथी। त्यसपछि
तपाईँले उहाँ भन्नु खोज्नु भएन, उहाँ पनि हो।
नामै आएन त सबै तपाईँको त।
ठिक छ।
ठिक छ। अनि कतिपय चिज मनमा राखिन्छ, बोलीमा ल्याइन्न अरे कि, त्यो तपाईँ मनमा बस्नुभएको मान्छे हो। सो फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो?
मेरो पहिला मिडल क्लास नै हो होइन। गाह्रो थियो कति कुराहरू, अब अब सोचेको जस्तो अब मेरो मम्मी ड्याडीहरूले सोच्नुहुन्छ कि दिन पाइनँ, तर म एकदमै खुसी छु। मैले जे पाएँ मेरो फ्यामिलीबाट होइन, शिक्षा पाएँ, खाना लाउन पाएँ, माया पाएँ, त्योभन्दा के चाहिने हो र एउटा बच्चालाई होइन।
ओके पनि, ओके पनि।
अनि सो म त एकदमै खुसी नै थिएँ मम्मी ड्याडी।
एउटा राम्रो संस्कार पाउनु भएको रहेछ, सबभन्दा बेस्ट त्यो लाग्यो मलाई चाहिँ।
हजुर, राम्रो संस्कार। हजुर।
इच्छा चाहना मार्नु पर्यो या परेन जीवनमा?
अह, मार्नु चाहिँ परेन, झन्डै झन्डै मार्न लागेको थिएँ तर यो जुन बिगर्लिङ गर्ने, तर पछि मम्मीले बुझ्नुभयो।
जस सजिलो भयो।
हजुर।
सो फ्यामिलीले हाम्रो सपना बुझिदिनु भयो भने चाहिँ कुनै पनि सपना गाह्रो छैन है।
छैन छैन।
तर फ्यामिलीले बुझिएन भने चाहिँ त्यहाँनिर चाहिँ एकदमै धेरै गाह्रो हुँदो रहेछ भनेर बुझिन्छ।
हो, त्यही त, फ्यामिलीको सपोर्ट त एकदमै धेरै जरुरी छ एउटा बच्चालाई होइन, उसले सोचेको कुरा अब पुरा गर्नलाई।
सो अहिले सफलता देखेर कतिको खुसी हुनुहुन्छ फ्यामिली यो सफलता देख्दाखेरि चाहिँ?
एकदमै खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ।
जसरी हामीलाई कौतूहलता भयो नि अथवा हाम्रो अडियन्सहरूलाई भयो नि, किन सरोज आसमाहरूसँगै भिडियोमा आइरहेको छैन, किन सँगै देखिरहेको छैन, जुन प्रश्नवाचक चिन्हहरू एकदम उठिरहेको थियो, त्यो प्रश्न घरमा कहिले उठ्यो, उब्जियो?
हजुर। उठ्यो। मेरो बुनुले पनि, अनि पछि ड्याडी मम्मीले पनि होइन, घरमा हुने त्यति त हो, मेरो मम्मी ड्याडी मेरो बहिनी, उनीहरूले पनि अनि सोधिरहेको के भएको तिमीहरूको, साँच्चीको हो? होइन के हामी छुट्टै काम गरेको, यो यत्तिकै आएको रुमर्स मात्रै हो भन्दा बुझ्नुभयो।
तर मैले पहिला पनि भन्न त भनेको थिएँ नि त, त्यस्तो होइन। अब राम्रो काम आयो भने कुनै गरौँला, राम्रो काम आयो भने गरौँला, तर मेरो कारणले गर्दा उसको काम नरोकोस्, उसलाई जुन अफर आइरहेको छ उसले त गर्नुपर्छ क्या।
मेरै सोमा भन्नुभएको थियो हो।
अनि त्यही भयो, मैले पनि त्यति भने हो। अब त्यो कुरो चाहिँ अलिकति खै कसरी नेगेटिभ भयो म पनि बुझ्न सक्दिनँ, सायद मैले भन्ने तरिका गलत भयो कि।
होइन, मैले त्यहाँ देखेँ नि त, जस्तै हामीले के देख्यौँ भन्दाखेरि चाहिँ म यहाँ प्रोग्राम चलाउँदासम्म पो म पनि एउटा सञ्चारकर्मी हो त, म एउटा निस्केसम्म पनि अडियन्स हो हेर्नु साँच्चै नै होइन।
हजुर,
म चाहिँ कहाँ के के कन्टेन्ट छ हेर्छु नि त म पनि। टाइटलले त्यस्तो देखिन्थ्यो कि आजबाट सरोज र आसमाको सम्बन्ध सकियो,
ए त्यसो भए चाहिँ सरी, अब मैले त खासरी भन्न चाहिँ त्यस्तो भनेको थिइनँ काहीँ पनि।
होइन, सम्बन्ध टुट्यो कि अब एक होलान्, आखिर किन टुट्यो त्यो सम्बन्धहरू, कसको गल्ती होइन, अनि को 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 पछि कार्टुन क्रुमा आसमा पनि बाहिरियो थियो कि टाइटलहरू नि। हामी होइन, हामी के सोच्नु बाध्य हुन्छौँ नि त हामी पनि।
त्यही त म फेरि सधैँ सोच्थेँ, मैले त खासै त्यस्तो भनेको थिएन, हल्का टाइम म गर्दिनँ, किनभने आफै त्यो कहिलेकाहीँ तपाईँ पनि आफू बिरामी भइरहेको जस्तो हुन्छ नि त, सोच्न सकिरहेको हुँदैन कि अब मेरो कारणले उसको पनि त ग्रोथ रोकिनु भएन नि त, म पो अलिकति टेन्सन भइरहेको छु, के गर्ने कसो गर्ने थाहा भइरहेको छैन, अनि मेरो कारणले त उसको लाइफमा त प्रब्लम हुनु भएन भनेर म चाहिँ अलिक साइड हट्या हो। मैले त्यो बेला नि भनेको थिएँ, म काम चाहिँ अहिले गर्न चाहन्न, ऊ पनि आफ्नो टाइपमा अगाडि बढ्नु छ, म पनि केही चिज नयाँ गर्ने कोसिस गरिरहेको छु भनेर चाहिँ भने हो। अब होइन, फेरि दर्शकहरूलाई पनि यदि हामीलाई माया गरेर भन्नुभयो भए त सरी, मैले त्यसरी भन्न त खोजेको थिएन होइन, त्यही हो।
हो हो हो। सो अब कन्टिन्यू हुन्छ दुईजना?
हल्का टाइम त गर्छु होला म होइन। अब
हल्का टाइम भनेको 1 वर्ष, 2 वर्ष, 1 महिना।
मेरो प्लानिङ भनेको चाहिँ फिल्म मेकिङ नै हो होइन। अब जबसम्म अब फाइनेन्सियली पनि अलिकति स्ट्रङ हुन जरुरी छ होइन। अब फेरि सिरिज त गर्छु म, हिम्मत त हारेको छैन, म हल्का कुल डाउन भएर चाहिँ बस्या हो यत्रो टाइमसम्म। म फेरि एउटा सिरिज बनाउँछु जहाँ चाहिँ म नयाँ आर्टिस्टहरूलाई फेरि लिएर आउँछु, नयाँ नयाँ आर्टिस्टहरूलाई एउटा प्लेटफर्म क्रिएट गर्छु। प्लस भयो भने सँगै पनि गर्छु, राम्रो यदि उसलाई कन्सेप्ट हाम्रो मन पऱ्यो भने उसँग पनि सँगै काम गर्छु भनेर सोचिरहेको छु। तर म अब 3-4 महिनापछि फेरि सिरिज चाहिँ लिएर आउँछु, त्यति जेल चाहिँ हल्का हल्का म कन्टिन्यू गर्छु।
बेल फेरि प्लानिङ छ सिरिजको?
हजुर, सिरिज त रोक्दिनँ। अब के गरेर बस्नु न, त्यो म्युजिक भिडियो मात्र गरेर चाहिँ त्यो मनमा शान्ति नै भइरहेन, किनकि के अब अलि आफूले भन्ने टाइपको बनाउन पाउनु पऱ्यो होइन। अब पहिला जस्तो फ्रिडम छैन हेर्नुहोस् है। अब पहिला पहिला भए पो ल है हजुरहरूले बनाउनुहोस्, कस्तो सोच्नु भएको छ, हजुरहरूले जस्तो सोच्नु राम्रो हुन्छ भनेर भन्नुहुन्थ्यो। अब अहिले त्यस्तो छैन। अहिले त अब क्रिएटिभ भन्नाले फुल फ्रिडम पनि पाउँदैन प्रायः जस्तो होइन। अब उहाँहरूकै कन्सेप्टहरू हुन्छ, उहाँहरूकै तरिका हुन्छ, अनि अलिकति कहिलेकाहीँ चाहिँ मलाई कम्फर्टेबल फिल हुँदैन त्यो काम गर्नलाई। त्यही भएर नि मेरो खासै धेरैजनासँग नबनाए होला, किनभने अब म चाहन्थेँ अलिकति अब हामीहरूलाई कुनै म्युजिक भिडियोमा प्ले गराउँदा अलिकति भए पनि त्यो दर्शकले चाहेको जस्तो प्ले गराइदियोस् भन्ने चाहिँ मेरो चाहना है। अब त्यो मेरो चाहना मैले भन्न खोजेको चाहिँ हो। अब उहाँहरूको आफ्नो तरिका हुन्छ, अनि त्योमा अलिक फिट हुन सकिनँ क्या म चाहिँ, अनि त्यही भएर पनि म त्यति खासै यो काम चाहिँ धेरै नगरे हो।
अब आउँदै गरेको गीत चाहिँ अलिक फरक छ?
फरक भन्दा पनि अलिकति रोमान्टिक, अलि डान्सिङ हल्का छ, रोमान्टिक छ, सानो स्टोरी छ होइन, जस्ट क्युट छ song।
Okay, nice, best of luck त्यसको लागि चाहिँ। होप TikTok चाहिँ बनाउँछु है म, त्यो प्रतिबद्धता हो।
Thank you.
कम्युनिटी सेयर पनि छ मेरोबाट एउटा, त्यो प्रतिबद्धता छ।
हजुर हजुर, धन्यवाद। हजुर
होप कन्टिन्यू गरेको देख्न पाऊँ, हाम्रो पनि चाहना चाहिँ छ है।
हजुर हजुर, सकेसम्म चाहिँ कन्टिन्यू गर्छु भनेर नै सोचिरहेको छु होइन।
यदि कसैले पोडकास्ट हेर्नुहुन्छ नयाँ कन्सेप्टमा चाहनुहुन्छ भने चाहिँ फेरि जोड्यौँ होइन, किन सेम चाहिँ नभइदियोस्।
हजुर, मलाई चाहिँ अलिकति फरक काम आओस् न अलिकति आफ्नो पनि भन्ने चाहिँ लाग्छ मनबाट त्यो।
हो।
अब किनभने त्यो अलिक म्युजिक भिडियो हेर्दा नि हरेकचोटि एउटै भन्दा पनि अलिकति फरक देखोस् न, मलाई पनि कसैले प्रेजेन्ट गर्दा अलिकति राम्रो, अलिकति फरक तरिकाले प्रेजेन्ट गरोस् न भन्ने चाहिँ मेरो चाहना। त्यो चाहिँ अलिकति पुरा भएन। अनि त्यही भएर अनि आफूले गर्दा चाहिँ आफूले फेरि सोचे जस्तो गीतहरू हामीले पाइरहेको हुँदैनौँ, त्यही भएर अड्किँदो रहेछ है कामहरू नै।
सो एक्लै बस्दाखेरि त्यो एक्लोपनले त सताउँछ होला नि त।
तर यस्तो हुँदो रहेछ, फर्स्ट तपाईँ एक्लै बस्न थाल्नुभयो भने एक्लै रमाइलो लाग्दो रहेछ फेरि, खै के हो म पनि बुझ्न सकिनँ है। एक्लै बस्न थालेपछि एक्लै रमाइलो लाग्छ, बरु मान्छे आयो भने किरकिर किरकिर लाग्छ क्या मलाई नि त्यो हुन्छ नि। अब त्यो पहिला पहिला चाहिँ अब साथीहरूसँग बसिरहेको बानी हुन्थ्यो होइन, त्यही रमाइलो लाग्थ्यो एकदमै। तर बिस्तारै अब जब एक्लो एक्लोपन तपाईँ एक्लो एक्लो हुँदै जानुहुन्छ, एज बढ्दै गएपछि सबैजना आफ्नो संसारमा, त्यसपछि तपाईँलाई हल्का टाइम त गाह्रो हुँदो रहेछ होइन एक्लै भए जस्तो। तर बिस्तारै त एक्लो पनि साथी हुँदो रहेछ क्या। अनि एक्लैमा आफै कुरो गर्न पनि रमाइलो लाग्ने, एक्लै सोच्दा पनि रमाइलो लाग्ने, अनि त्यो कोही मान्छेसँग त्यति कनेक्टै हुनु मन नलाग्ने रहेछ। झन् झन् अब आफूलाई चाहिँ रमाइलो लागिरहेको हुन्छ, तर रमाइलो हुनाले आफू कम्फर्टेबल भइसकेको हुँदो रहेछ, तर त्यो बाहिरबाट हेर्दा चाहिँ यो अर्कै जोनमा पुगिसके जस्तो देख्दो रहेछ। इभन मेरो फ्यामिलीलाई पनि लाग्थ्यो यो के भइरहेको हो भन्ने टाइपको, एक्लै बस्छ अनि नराम्रो हो अब होला, आफूलाई त ठिकै लागिरहेको थियो मलाई होइन, तर उसले पनि पछि भन्यो त्यो अति भयो भनेर भन्थे।
अनि ढोका बन्द गरेर एक्लै बसेपछि परिवारले के सोध्छ होइन?
मलाई चाहिँ फेरि एक्लै बसेर त्यतिकै बरु फिल्महरू हेर्छु, कन्सेप्ट बनाउँछु, यतिकै त्यही रमाइलो लाग्थ्यो मलाई चाहिँ फेरि। अब
त्यो तपाईँले सोच्नु, फ्यामिलीले त्यो सोच्ने होइन के भइरहेछ, पहिला काम गर्ने केटो होइन।
त्यो चाहिँ मेरो नराम्रोपन भयो कि मैले सोच्नै सकिनँ कि बाहिर मलाई पनि मेरो बारेमा पनि यसरी सोचिरह भनेर चाहिँ अलिकति अहिले चाहिँ अलिअलि राम्रै भइरहेछ सबै कुरोहरू।
सबभन्दा गाह्रो फ्यामिलीलाई हो कि, जस्तै मलाई त के छ, तपाईँसँग एकछिन भेट्छु, तपाईँको के म बुझ्न पाउँदिनँ होइन, तपाईँसँग सँगै काम गर्ने साथीलाई गाह्रो हो नि त, सँगै त्यो रमाइरहेको मान्छे किन यस्तो भइरहेछ, त्यो बाबाआमा बाबालाई गाह्रो। हिजोसम्म छोरा काममा व्यस्त थियो, हँसिलो अनुहार पनि देखिन्थ्यो, घरमा पनि आउँथ्यो, त्यो पनि छैन।
अहिले चाहिँ अलिक ठिक छ। मेरो अब भाइहरू छन् होइन, अब स्टुडियोमा होइन, उनीहरूले पनि अहिले चाहिँ मोटिभेट गर्छन् होइन, होइन दाइ तपाईँले गर्नुपर्छ, तपाईँसँगै गर्ने हो भनेर जस्ट मोटिभेट गरेर हुन्छ। मैले बिर्सिन थालिसकेको रहेछु क्या सबै कुरोहरू। अनि आफूलाई नै अहिले सोच्दाखेरि चाहिँ कस्तो नराम्रो लाग्छ, ल के भइरहेको रहेछ म त भन्ने जस्तो लाग्छ होइन। एक्लो एक्लो अनि एक्लै सोच्दा सोच्दा आफ्नै एउटा जोन क्रिएट हुँदो रहेछ, त्यहाँ चाहिँ आफै रमाइरहेको हुँदो रहेछ। अनि बाहिरसँग त्यति कनेक्ट भइनँ नि त, अनि ए कसैले मेरो बारेमा सोच्दैन जस्तै भएको थियो क्या मलाई। अनि होइन रहेछ, यसो बाहिर गएँ, फेरि स्टुडियोहरूमा गएँ, फेरि हल्का प्र्याक्टिसहरू गर्न थालेँ। त्यसै भाइहरूले पनि एकदम मोटिभेट गर्न थाल्यो क्या, होइन गर्नुपर्छ, हामीहरू छौँ दाइ, हामीहरू सँगै गरौँ भनेर भने। अहिले चाहिँ खुसी लाग्छ चाहिँ।
अनि अझ मोटिभेट त हजुर जब बाहिर प्रोग्राममा जाँदा हुनुपर्ने त्यो इभेन्टबाट कति माया पाउनुभयो होला नि त दुईजनाले, पाउनु भएन र?
हजुर हजुर, त्यसमा जाँदा पनि रमाइलो भयो भनौँ।
कहिलेकाहीँ यस्तो लाग्छ है, यो हुन्छ कि सबैभन्दा मलाई चाहिँ, तपाईँहरूलाई के थाहा छैन, मलाई चाहिँ हुने हो यो चाहिँ सबैभन्दा अँध्यारो डरलाग्दो हुँदो रहेछ। सबैभन्दा डरलाग्दो चाहिँ त्यो अँध्यारो एकदम मलाई डरलाग्दो हुन्छ कि मलाई अँध्यारो जब आउँछ नि मलाई त्यो के छ भन्दाखेरि चाहिँ मेरो कुनै यस्तो इन्सिडेन्ट छ जसले मैले धेरै चिज गुमाएको छु कि रातको समयमा होइन, अनि रातदेखि म अलिकति डराउँछु पनि। त्यस्तो कहिले हुन्छ कुनै जुन इन्सिडेन्ट हाम्रो लाइफमा घटेको हुन्छ नि त्यो टाइमदेखि अथवा त्यो टाइम अथवा त्यो सिनारियो फेरि देख्दाखेरि मन सिरिङ्ग हुने कहिले भएको छ?
मलाई चाहिँ एकदमै भनेको त्यो क्राउडमा डर लाग्छ। पहिला पहिला चाहिँ क्राउडमा एकदम रमाइलो लाग्थ्यो, पहिला पहिला अब है प्रोग्रामहरू ओ अडियन्सहरू यताउता भनेर रमाइलो लाग्थ्यो। तर त्यही अब हाम्रो इन्सिडेन्टहरूले गर्दा चाहिँ डर लाग्न थाल्ने क्या, क्राउडमा जानै मन नलाग्ने, ला के कसले के सोचिरहेको हो कि हुँदो रहेछ हौ त्यस्तो। अनि अहिले चाहिँ फिल भयो कि होइन यार मैले पो सोचिरहेको रहेछु, उहाँहरूले सोचे होइन रहेछ भन्ने चाहिँ भइरह। त्यो मेरै दिमागले सोच्ने रहेछ क्या, ला कसैले मलाई नराम्रो सोचिरहेको हो कि। अनि
यसरी बुझौँ त्यसो भए तपाईँको लाइफमा वनको बाघले होइन मनको बाघले चाहिँ खाएको हो।
हजुर, धेरै सोच्न थालेरै होला।
सबैभन्दा गाह्रो पल फेरि यही नै हो। बरु अरूले कुटेर अरूले मार्न खोज्दाखेरि उठ्न सकिन्छ क्या, तर जब आफैबाट मरिन्छ नि उठ्न धेरै गाह्रो छ।
सो आफूबाट चाहिँ स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब त अलिकति अब फेरि ब्याक काम चाहिँ गर्छु।
यस्तो पनि लाग्यो, म मेरो लागि म आफै नै काफी छु, कसैको आशा गरेर पनि पीडा भारी आँट मसँगै रहन्छ कि, मेरो पीडा मेरो भारी मैसँग रहन्छ, कसैको आशा गरेर किनै पाउँछ र?
त्यो लाइफमा त त्यस्तो हुँदो रहेछ।
आफ्नो लागि आफैले नै गर्नुपर्छ।
बरु सुख साट्नु र दुःख कहिले नसाट्नु रे क्या कसैलाई। दुःखले चाहिँ मान्छे टाढा हुन्छ नि, दुःख देखाउनु खोज्यो भने चाहिँ मलाई यस्तो गाह्रो परेछ नि भन्दा चाहिँ मान्छे ए ल आज त म व्यस्त छु नि भन्छ अरे के।
तर यस्तो हो, सबैको लाइफमा गाह्रो टाइम आउँदो रहेछ, त्यही भएर जति सक्छ सबैजना मिलेर बसे चाहिँ राम्रै। इन्डस्ट्रीहरू पनि हाम्रो भयो नि, किनभने आज मलाई पर्ला भोलि कसलाई पर्ला त परि त राख्दो रहेछ क्या सबैलाई। त्यही भएर सकेसम्म चाहिँ सबजना मिलेर सबलाई अलिकति हुन्छ नि समेटेर लग्यो भने चाहिँ राम्रो हो जस्तो लाग्छ, एकअर्कालाई डाउन नगराइकन, किनभने सानो छ अनि सबैजना मिल्नुपर्छ जस्तो लाग्छ।
सपोर्टिभ हुनुपर्छ।
किनकि आज मेरो पालो छ, भोलि तपाईँको पनि त्यही पालो हुने रहेछ, अनि त्यो हुनुभन्दा त बरु यसो मिलेर
अभियस हो, खुट्टा तान्नुभन्दा पनि बरु सपोर्ट गर्दा सबैलाई राम्रो हो नि। जस्तै हिजोको दिनसम्म साउथ इन्डियन मुभीको हालत हेर्ने हो भने कोभिडभन्दा अगाडिसम्म होइन, हामीलाई थाहा थिएन नि त, तर उनीहरू एकजुट भयो क्या आफ्नो इन्डस्ट्रीमा।
सबैलाई राम्रो छ।
सो आज बलिउडलाई टक्कर दिइसक्यो, फाइदा कसलाई भयो त होइन?
हजुर, त्यस्तो चाहिँ हुनुपर्छ। अहिले हेर्नु न हाम्रो दुर्गेश दाइहरूको नि त होइन, कोल्याब गरेर कस्तो राम्रो भइरहेको हेर्नु त, त्यो राम्रो हेर्नु त।
हो हो नि,
अब कतिलाई मनपर्छ होला मन पर्दैन होला, तर इन्टरटेन गर्नु राम्रो हो क्या, कमसेकम मान्छे रमाइरह नि त। मलाई त त्यो कुरै राम्रो लाग्छ। इभन म आफै त त्यो हेर्न कुरेर बसिरहेको थिएँ कतिखेर आउँछ भनेर, अझ टाइममा रिलिज भएको थिएन भन्नाले त्यो दुईवटा छुट्टै कुरोहरू मिलेपछि कस्तो रमाइलो हुँदो रहेछ क्या, चाहे त्यो कस्तो गीत बनोस् के बनोस् मतलब हुँदैन रहेछ होइन, जस्ट त्यो अडियन्सको लागि गरे हो नि त उहाँहरूले, अनि त्यो बेस्ट हो क्या, अडियन्सको लागि गर्नु जरुरी छ जस्तो लाग्यो मलाई।
हो नि, हो पक्कै पनि त्यो चाहिँ यथार्थ दिमाग चाहिँ लगाउने हो नि दुर्गेश थापाले।
होइन, उहाँ त बाजीगर हो नि होइन र, त्यो हारकर भी जित्ने वालेको बाजीगर के थिए उहाँको त सबै हामीले देखि नै रहेको थियौँ नि त, कस्तो फेस पनि गएको हो। पहिला हाम्रो जमानातिर पनि उहाँ राम्रो हुनुहुन्थ्यो, उहाँको राम्रो भइरहेको थियो, बिचमा त्यस्तो भयो होइन, उहाँलाई गाली मात्र हो र प्रोग्राममा ढुङ्गा पनि हान्थ्यो भनेर सुनेको थियो उहाँ, त्यस्तो फेज होइन बाट।
पुरै डाउनफल, सबैतिरबाट गाली। हो हो,
अनि फेरि अहिले हेर्नु त
अहिले त उसलाई उपनाम नै दिइसक्यो नि, स्टेज किङ नै भनिदिइसक्यो नि अब त।
होइन, रमाइलो छ क्या त्यो, उहाँको एउटा पारै रमाइलो छ है, मलाई चाहिँ रमाइलो लाग्छ है। अनि मेन भनेको उहाँको काम भनेको दर्शकलाई इन्टरटेन गर्नु, इन्टरटेन भइरहेछन् क्या, त्यसमा कसैले टाउको दुखाउनु पर्दैन, मेन इन्टरटेनै हो।
हो, इन्टरटेन त वाइल्ड छ होइन, नो डाउट, पर्फर्मेन्स त छ।
त्यो माथि होइन त्यो अब सिसन दाइहरूलाई पनि लिएर आइदिनु भयो, गुराँस नानीलाई लिएर आइदिनु भयो, त्यो एउटा चाहिँ बवाल लाग्यो है मलाई। तिनवटा कोल्याब भएपछिको देखिहाल्यो नि सबैले,
त्यो सिसनजीले नि उसलाई एउटा इन्टरभ्यू पोडकास्ट आउनुभयो होला, ब्रो गर्ने हो त भने गरौँ भन्दा भोलि बिहान रेडी थियो अरे गीत चाहिँ।
त्यो हो नि त जोस।
गीत पठाउँछ यार मलाई त,
हो त्यस्तो हुनु पऱ्यो, सबैजना मिलेपछि चाहिँ राम्रो हुँदो रहेछ इन्डस्ट्रीलाई।
हुँदो रहेछ नि त होइन। अहिले के अरे गीत आएको 24 कि 48 घन्टामा होइन ग्लोबल ट्रेन्डिङमा आयो होइन,
नेपालको रेकर्डै हो नि, तपाईँको एक दिनमा 2-3 मिलियन जानु भनेको त कसैको पनि थिएन नि।
कसैको थिएन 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 आएको एक घन्टामा ट्रेन्डिङमा थियो क्या, आएको घन्टामा ट्रेन्डिङमा थियो
अब मजा आयो, मलाई चाहिँ रमाइलो लाग्यो एकदमै।
होइन। त्यो अब साँच्चै नै होइन, त्यो चाहिँ हो, तपाईँले ठ्याक्कै राइट कुरा उठाउनु भयो। कोल्याब गर्दा त हुँदो रहेछ त। हिजो मानव सेसनजी पनि म दुर्गेशभन्दा ठुलो भनेर बस्या भए
होइन मान्छेहरू भन्छन् क्या, ए कहिले कहिले कतिजनाले भने पनि सुन्छु गीत राम्रो छैन, गीत जे पाए त्यही पनि भनिरहेको हुन्छन् होइन, तर त्यो होइन क्या, कसैलाई त्यो नराम्रो चिज पनि राम्रो लागिरहेको हुन्छ, मान्छेहरू रमाइरहेछन्, मान्छेहरूलाई त्यो हेर्नु कति मजा भइरहेछ, इभन म पनि त्यसमै सहभागी छु भनेपछि चाहिँ त्यो कुरो चाहिँ राम्रो लाग्छ। सबै कुरो राम्रो गीत हुनुपर्छ, सुरिलो हुनुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई, त्यहाँबाट चाहिँ प्रुभ गरिदिनु भयो उहाँले, त्यो कुरो चाहिँ राम्रो हो।
छैन, इन्टरटेन हो यथार्थ। जसले बुझ्छ त्यसको लागि म राम्रो छु, जसले बुझ्दैन त्यसको लागि जस्तो भए पनि मलाई फरक पर्दैन हो है। अनि बुझ्नेको लागि राम्रो भयो भएको सबैको लागि कहाँ राम्रो हुन सकिन्छ त? सकिन्छ र?
सकिन्न त सबैको लागि राम्रो हुन सकिन्न रहेछ, अनि त्यो कहिलेकाहीँ राम्रो बन्ने कोसिसमा चाहिँ आफू डुबिँदो रहेछ है, अनि त्यही हो।
आफू हो हो हो, अरूलाई खुसी राख्छु भन्दा भन्दै हामी रोएको हामी देख्दैनौँ कि, हाम्रो मन टुटेको हामी कहिले देख्दैनौँ रहेछौँ। हामी अरूको लागि बाँच्न धेरै खोज्छौँ क्या,
एकदमै।
हजुर,
त्यसले मलाई के भन्ला, त्यसले राम्रो मान्ला कि नमान्ला, त्यो सोच्दा सोच्दै चाहिँ बरु हाम्रो चाहिँ लाइफ बिग्रिएर आउँदो रहेछ। यदि तपाईँले आफैले आफैलाई कहिले ऐनामा हेर्नुभयो भने असल छोरा जस्तो फिल गर्नुहुन्छ?
फिल त लाग्छ, किनभने अब जे गरिरहेको छु परिवारको लागि गरिरहेको छु होइन, तर बिचमा अलिकति मैले अलिकति दुःख चाहिँ दिएँ, त्यो कुरोमा चाहिँ एकदम नराम्रो लाग्छ। सायद मैले त्यो दुःख नदिया भए त्यति भए पनि होइन राम्रै हुन्थ्यो होला, त्यो टाइममा पनि राम्रै जान्थ्यो होला, तर ठिक छ, अब मान्छेको लाइफ हेर्नु हुँदो रहेछ यस्तो, सिकेँ मैले पनि।
यो सिकाइयो यो।
तर गल्ती फिल गर्नु चाहिँ सबभन्दा ठुलो बुझाइ हो।
अहिले त म अलि त्यही सोचिरहेको छु, बेकारमा कोहीसँग रिसाएर नि के हुने हो र आफैलाई घाटा हुने हो। हेर्नुहोस् है, कसैसँग रिसाउनु हुन्न, अब चाहिँ राम्ररी काम गर्नुपर्छ जिन्दगीमा जस्तो चाहिँ लागिरहेको छ अहिले चाहिँ होइन। टाइम वेस्ट
अब चाहिँ हामीले कन्टिन्यू देख्छौँ नि होइन, अब त त्यो ग्याप त हुँदैन नि।
त्यस्तो त हुँदैन, अब त्यस्तो छैन, अब त आनन्दले कामलाई कामै सोच्ने हो, अनि त्यस्तो चाहिँ हुँदैन अब पहिला जस्तो।
नाइस नाइस नाइस। के छ अब कन्टिन्यू सरोजीसँगै रहन्छ कि पहिला जस्तो बाहिर पनि हुन्छ, यता पनि दुवैतिर गर्नुहुन्छ?
होइन, ऊ त बाहिर पनि गर्नुपर्छ होइन, किन म त त्यस्तो धेरै गर्नै सक्दिनँ क्या अलिकति, किनभने मेरो जिम्मेवारी पनि छ, स्टुडियो छ जहाँ मैले बच्चाहरूलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ होइन। म यता पनि काम गरिरहेको हुन्छु, अनि बरु होइन महिना दुई महिनामा सँगै काम गरौँला नि, के छ र।
ओके, तपाईँ दुवैतिर गरिराख्नुहुन्छ।
दुवैतिर।
सो सानो उपहार छ एचु हेयर ओइल, यसको स्याम्पू पनि छ।
हजुर
स्याम्पू चाहिँ एकदम बेस्ट छ यसको अझ है।
हजुर, मैले त युज गरिसकेँ, मलाई त राम्रो लाग्यो,
युज गर्नुभयो, कस्तो लाग्यो हजुरलाई? मन देखियो, केही चेन्जेस आयो?
त्यही भएर त फेरि आएको छु रे क्या म।
एचु लिनलाई त्यो त म 2 सेट दिएर पठाउँछु त्यसो भए तपाईँ फेरि युज गर्नु, आसमा चाहिँ अर्को पठाउनु पऱ्यो मैले दिएर।
हजुर हजुर,
सो स्याम्पू अझ राम्रो छ यसको, यसले मैले युज गरेँ, म पनि कन्टिन्यू नि युज गरिरहेको छु।
हजुर।
ए लगाएको सुरुमा चाहिँ यसले अर अर हुन्छ कि पछि चाहिँ सिल्की बनाउँछ यसले चाहिँ फेरि। त्यो तपाईँले फिल गर्नुभयो कि नै थाहा छैन, यो चाहिँ म फिल गर्छु,
ए
म त त्यस्तो खासै केही फिल गर्दिनँ, टक्क नुहाउँछु, सिरम लगाइहाल्छ।
हिँडिहाल्छु। अनि सो तेल पनि छ, यसले चाहिँ तपाईँ त्यो यदि कपाल झर्छ भने झर्न रोक्छ, केही हदसम्म उमार्छ है। फेरि अरू जस्तो हतत्त उमार्छ चाहिँ म भन्दिनँ है, केही हदसम्म उमार्न पनि सहयोग गर्छ। सो चाया छ भने चाया पनि कन्ट्रोल गर्छ यसले।
ए
र यसको धेरै ठाउँमा ब्रान्चहरू पनि छ। अब चाँडै नै यहीँ अब बानेश्वरमा पनि खुल्दैछ, जहाँ चाहिँ हामी जोइन्टली मेरो पनि अफिस त्यहीँ सिफ्ट हुँदैछ फेरि, त्यहाँ मेरो पोडकास्ट पनि त्यहीँ सर्दैछ।
हजुर, ए
अब त्यो सँगै हुनै हुन्छौँ। तपाईँहरूले फ्री अफ कस्ट यो चाहिँ किन जोड्यो भन्दा 3 महिनासम्म तपाईँहरूलाई कुनै चार्जेस लाग्दैन, तपाईँहरूले त्यहाँ गएर हेयर मसाजहरू गर्नुभयो भने। सो कहिले जान चाहनुहुन्छ भन्नु होला, सँगै जाउँला।
ए हजुर,
ल दाइ जाउँ भन्नुहोस्, त्यहाँ मसाज पनि फेरि मजा आउँछ, ट्राई गर्नु होला, रिलिफ हुन्छ अनि कपालमा केही सुधार आउनेछ। सानो पार।
Thank you.
अब सरोजजीको अगाडि म ह्यान्डसम छु भनेर सोध्नु त मूर्खतै हो,
ए होइन, त्यस्तो होइन।
त्यो पनि ह्यान्डसम छु है भन्नु पऱ्यो कि, कारण फेरि एन प्लस है।
दाइ ह्यान्डसम हुनुहुन्छ। ए
सो एन प्लस राम्रो प्रडक्ट छ, ब्युटी प्रडक्ट हो, सनस्क्रिनहरू छ, मोइस्चराइजर छ। अनि सबभन्दा धेरै डिमान्ड फेरि यसको मोइस्चराइजर एकदमै धेरै छ।
मोइस्चराइजर।
जतिले लानु भएको छ, जति पनि मेरोमा आउनुहुने गेस्टहरू हुनुहुन्छ,
ए हजुर,
अझ भनौँ न फिमेलहरू, उहाँले चाहिँ कल गरी गरी मगाइरहनु भएको छ, कहाँ पाउँछ भनिदिनु न भनिरहनु भएको छ। सो सानो फायर एन्ड प्लस पनि अब नजिकमै हुनुहुन्छ, उहाँकै हातमा दिएँ ल।
हजुर हुन्छ,
thank you.
अब चुज पनि उसले गर्ने त हो नि, कुन कुन उसले लिने।
होइन, म एकछु पठाउँछु एक्स्ट्रा।
लिउँ त।
धन्यवाद।
अब हामी अन्तिमतिर छौँ। अब अघि नै मैले भने चाहिँ गीत गाउन लगाउन मिलेन, नाच्न मिलेन। सो गीत आउँदैछ क्याटिङ क्रुबर धेरै पछि दुईजनाको, दुवैजनालाई best of luck, best wishes.
हजुर, thank you so much.
हामीबाट कहिले केही सपोर्ट चाहिन्छ भने भन्नु होला।
Thank you so much.
होइन, यही त हो नि, हजुरहरूले गर्नु भइरहेछ त सपोर्ट, यही नै हामीलाई राम्रो कुरो हो नि एकदमै।
अनि एउटा बाचा अब जाँदा जाँदै गर्नु पऱ्यो।
हजुर हजुर
मैले धेरै कुरा फ्यामिलीको कुरा ल्याएको छुइनँ क्या आज चाहिँ, किनभने मलाई मम्मीसँग नै राखेर सोध्न मन छ भन्ने चाहना हो होइन। मिलेसम्म प्लिज दुवैजनालाई हर्टली रिक्वेस्ट,
हजुर हजुर,
हजुर, हुन्छ नि दाइ।
आउनुहुन्छ मम्मीसँग?
हुन्छ, मम्मीसँग आउँछु।
समय मिलाएर, आजको भोलि नै नहुन सक्ला, एउटा माहौल मिलाएर आइदिनुहोस्, यो मेरो चाहना भयो।
हजुर हुन्छ नि दाइ, हुन्छ
जाँदा जाँदै मलाई नि अलिअलि कन्टेन्ट चाहियो अरे क्या
हुन्छ।
नै, म त्यो ब्लेम तपाईँले जुन अनावश्यक सहेको ब्लेम चाहिँ मलाई नराम्रो लागिरहेको छ क्या, त्यो कुरा चाहिँ गर्दाखेरि म छुट्टिन्छु आज चाहिँ। यदि आसमाजी हुनु अथवा जसोको म्याटर गरेन, एक न एक दिन त विवाह गर्नुपर्छ होइन, त्यो विवाहको टाइममा कास्टले म्याटर गर्छ तपाईँलाई?
हजुर, गर्दैन कहिले पनि त्यस्तो कुरो, मैले कहिले त्यस्तो कुरो सोचेको पनि छैन दाइ, त्यस्तो कुरो दिमागमा नै आउँदैन। मेन भने काम गर्ने हो क्या, अब हुन्छ नि त्यो भनेको त खै अब मलाई पनि थाहा भएन है त्यस्तो कुरोहरू,
किन ब्लेम लगाए त होइन, किन यत्तिकै
त्यस्तो त कहिले सोचे पनि छुइनँ मैले। बिचबिचमा मलाई पनि त्यस्तै अलिकति आरोप आइरहेको थियो कास्ट, म त उसँग स्टिल लास्ट टाइमसम्मै छु नि, त्यस्तो किन सोध्छु र म उसको बारेमा, म अरूलाई पनि त्यस्तो कहिले पनि सोच्दिनँ, त्यस्तो हुँदा पनि हुँदैन कहिले पनि होइन।
तपाईँले आएको कुरा हो त्यो। पक्कै पनि।
अब सानोतिनो कुरो त हरेक संसारमा चलि नै रहेको हुन्छ होइन, त्यो अब रोक्न सकिन्न, तर सकेसम्म अब अहिले जमाना कहाँ पुगिसक्यो होइन, अनि त्यो माथि अब त्यो बारेमा सोच्ने टाइमै छैन, अरू कुरोहरूले टेन्सन दिइरहेको, त्यो के सोच्नु।
सो यतिको समय सँगै भन्नुभयो, यतिको वर्षदेखि सँगै हुनुभयो नि त, कहिले फिल आउँदैन लाइक यो पनि मेरो लाइफमा आइदियोस् जस्तो हुन्न कहिले? मलाई त आउँछ, 2 महिना हिँड्ने बित्तिकै मलाई फिल आउँछ कि मेरो गर्लफ्रेन्ड भइदियोस् भन्ने।
हो, ठिकै छ।
ठिकै फिल आएन, ठिकै छ। आयो कि आएन, ठिकै छ।
दाइ मेसीको फ्यान हुनुहुँदो रहेछ नि।
म लास्टै ठुलो फ्यान हो। आएन?
फिलको लागि कुरिराख्नु भएको छ दाइ।
तपाईँ चाहिँ कुरा अब यहाँ गाह्रो पऱ्यो, आयो भन्नु अडियन्सले ल यिनीहरू त रिलेसनमा छ भन्लान्, आएन भने फेरि रिसाउनुहुन्छ क्या।
अनि मेन त अब हामीलाई मन पराउनुहुन्छ, हाम्रो जोडीलाई मन पराउनुहुन्छ होइन, त्यही कुरो नै राम्रो लाग्छ मलाई होइन। बिचमा अब धेरै टाइम हामीले सँगै काम गरेनौँ, त्यसको लागि सरी होइन, अब त्यस्तै थियो टाइम नै। अनि अब चाहिँ त्यस्तो हजुरहरूलाई त्यति चित्त दुख्ने कामहरू चाहिँ हामी गर्दैनौँ।
नभइदियोस्, नाइस नाइस, हामीले पनि चाहेको त्यही नै हो होइन।
हजुर, अब त मिलेरै गर्छौँ, हामीलाई त्यस्तो खासै केही नै छैन, कामै गर्नुपर्ने छ होइन। त्यही भएर अब जतिन्जेल टाइम छ हामीसँग, हामीहरू जस हजुरहरूलाई इन्टरटेन गर्ने कोसिस चाहिँ गर्छौँ।
शुभकामना छ। फेरि परेको बेला हामी भेट्छौँ। धेरै कुरा खोतल्न चाहिनँ, बोल्न पनि चाहनु भएन। हस्, thank you.
हस्, thank you दाइ, तपाईँलाई पनि।
Hair beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समय चक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग, पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।